हामी चाहिँ आज सबैलाई मेरो परिचयबाट सुरु गर्न चाहेँ मैले। म चाहिँ राजेन्द्र मानन्धर, इन्जिनियर। म हाल कार्यरत कार्यालय चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालय पिपिएमओ सुन्नुभयो होला, कतिजनाले सुन्नुभएको छ, कतिजनाले सुन्नुभएको छैन। र हामी चाहिँ आज बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी पढ्न गइरहेका छौँ। र यो चौथो र पाँचौँ दुइटै लेभलको लागि हो। र चौथोलाई अलिकति अब्जेक्टिभ बेसिसमा पढ्नुपर्छ भने सब्जेक्टिभ बेसिसमा चाहिँ पाँचौँलाई पढ्नुपर्छ। मेरो नाम चाहिँ राजेन्द्र मानन्धर। कतिजना पुरानो पढिसकेको विद्यार्थी हुनुहुन्छ, लिभ गर्दा हुन्छ है। मेरो नाम राजेन्द्र मानन्धर, मेरो मोबाइल नम्बर थियो। तपाईँहरूलाई मैले यो अनलाइन क्लासमा चाहिँ एड्रेस गर्न नसकेका क्वेसनहरू चाहिँ एउटा ग्रुप बनाएर मलाई ग्रुपमा एड गरेर चाहिँ अनलाइनको एउटा ग्रुप छ, ग्रुपमा चाहिँ एड गरिदिएर चाहिँ त्यहाँबाट पनि म सकेसम्म मैले जानेको कुराहरू चाहिँ एड्रेस गर्न ट्राई गर्नेछु। र यो बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीमा चाहिँ तपाईँहरूले सुरुमा त लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने सुरुमा के के पढ्ने भन्दा पनि कसरी पढ्ने भन्ने कुरा चाहिँ तपाईँहरूले विचार गर्नुपर्छ। कतिजनालाई चाहिँ नपढेर होइन कि पढ्न नजानेर चाहिँ लोकसेवा एटेम्प्टमा चाहिँ बारम्बार एटेम्प्ट गर्दा पनि सक्सेस नभएको केसहरू धेरै छ होइन। त्यो भएर चाहिँ पढ्न नपढेर होइन कि पढ्न नजानेर चाहिँ के त सधैँ फेलियर हुने, लोकसेवाको एटेम्प्ट गर्दा चाहिँ सक्सेस नभएको केसहरू छ है। त्यही भएर तपाईँहरूले अब्जेक्टिभको हिसाबमा हो भने अब्जेक्टिभ मेरो सजेसन, मेरो एक्सपिरियन्स अनुसार चाहिँ म पनि भर्खर फ्रेस हो, 78 79 पोस्टिङ हो मेरो, सातौँ तह इन्जिनियर, सङ्घीय यसमा जनरल है, जनरल इन्जिनियर। मेरो एक्सपिरियन्सको हिसाबमा चाहिँ म तपाईँहरूलाई के सजेस्ट गर्छु, पढ्दाखेरि सधैँ सधैँ पढ्दाखेरि चाहिँ तपाईँहरूले एउटा किताबलाई चाहिँ गुरु किताब मानेर फलो गर्नु पर्यो। एउटा किताबलाई फलो गर्ने, अरू रेफरेन्सको लागि किताब राख्ने, तर म लास्ट आवरमा चाहिँ यो किताबबाट चाहिँ एटेम्प्ट गर्छु है भन्ने हिसाबले चाहिँ एटेम्प्ट गर्नु पर्यो। अनि हामीसँग आजभोलि त नेटको जमाना छ होइन, साइटहरू इन्डिया बिक्स, स्टडी साइट, एक्जाम भेदा भन्ने यस्ता साइटहरू पनि फलो गरेर चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। र सब्जेक्टिभको लागि भन्ने हो भने सब्जेक्टिभको लागि चाहिँ सकभर तपाईँहरूले सक्नुहुन्छ भने पोइन्ट्समा एक्सप्रेस गर्ने, र म यहाँ क्वेसन एन्सर गराएरै तपाईँहरूलाई सब्जेक्टिभ पार्टबाट पनि कसरी एटेम्प्ट गर्ने भनेर तपाईँहरूलाई जानकारी गराउँछु। र सकेसम्म पोइन्ट्समा लेख्ने र ड्रइङ छ भने, यदि चित्रहरू छ भने चाहिँ चित्रबाट चाहिँ एक्सप्रेस गर्न ट्राई गर्नुपर्छ है। मैले यति भन्दै चाहिँ अब आज चाहिँ म सुरुमा तपाईँहरूको फर्स्ट टपिक चाहिँ फाउन्डेसन्स भन्ने छ, फाउन्डेसन टपिकबाट चाहिँ सुरु गर्न गइरहेको छु है। फाउन्डेसन्स, फाउन्डेसन है, फाउन्डेसन। सुरुमा त फाउन्डेसन भनेको के हो त, फाउन्डेसनको डेफिनेसन लेख्नु होला। Foundation is the lowermost part of structure that transfers loads from superstructures to the soil below the structure. के भने के त फाउन्डेसन भने चाहिँ के रहेछ त, lowermost part of structure that transfers load from superstructures to the soil below the structure है। फाउन्डेसनको एउटा जेनरलाइज डेफिनेसन भनेको चाहिँ के त लोवरमोस्ट पार्ट हो, सबैभन्दा जमिनको मुनि चाहिँ सबैभन्दा तल्लो पार्ट हो स्ट्रक्चरको चाहिँ, त्यसले चाहिँ के गर्छ त लोड ट्रान्सफर गर्ने काम गर्छ भन्ने हो है। फाउन्डेसन भने चाहिँ यो फाउन्डेसन हामीले बनाउँदै गर्दाखेरि चाहिँ पछि हामी पढ्छौँ स्यालो फाउन्डेसन, डिप फाउन्डेसन। यो फाउन्डेसन हामी डिजाइन गर्नुभन्दा अगाडि चाहिँ हामी के गर्छौँ त? तपाईँहरूको एउटा टपिक छ सबसोइल एक्सप्लोरेसन भन्ने, सबसोइल एक्सप्लोरेसन भन्ने टपिक छ है। तपाईँले बुझ्नु पर्यो सबसोइल एक्सप्लोरेसन, एक्सप्लोर गर्नु भनेको चाहिँ के हो त? पत्ता लगाउनु अथवा कुनै पनि कुरालाई चाहिँ के त अध्ययन गर्नु, अध्ययन गरेर चाहिँ त्यहाँबाट कुनै रिजल्ट, कुनै आउटपुट पत्ता लगाउनुलाई नै एक्सप्लोर गर्नु भन्ने हो, होइन? हामीले कुनै पनि फाउन्डेसन डिजाइन गर्दैछौँ भने चाहिँ सुरुमा के त त्यो फाउन्डेसन डिजाइन गर्ने कुन स्ट्रक्चरको लागि गर्ने हो र त्यो जमिनमा चाहिँ त्यो फाउन्डेसन जहाँ राखिन्छ त्यहाँ चाहिँ सोइल लेयर्सहरू कस्तो छ भनेर पनि विचार गर्नुपर्ने हुन्छ है। अब सबसोइल एक्सप्लोरेसनको चाहिँ डिफिनेसन लेख्नु होला। The process of determining the layers of natural soil deposits, the process of determining the layers of natural soil deposits that will underlie a proposed structure and their physical properties is called subsoil soil exploration. यो चाहिँ सबसोइल एक्सप्लोरेसनको डिफिनेसन भयो है। के रहेछ त? The process of determining the layers of natural soil deposits that will underlie a proposed structures and their physical properties. यो भन्नु खोजेको चाहिँ के हो भने हामीले कुनै पनि स्ट्रक्चर, प्रपोज स्ट्रक्चर भनेको हामीले भविष्यमा बनाउँदै गरेको स्ट्रक्चर्स होइन, प्रपोज स्ट्रक्चर्समा चाहिँ अन्डरलाइ गर्छ भने त्यो जमिन, त्यो प्रपोज स्ट्रक्चर मुनि चाहिँ कस्तो खाले सोइल छ त, layers of natural soil layers चाहिँ कस्तो छ भनेर पत्ता लगाउने र त्यो सोइलको प्रपर्टिजहरू चाहिँ कस्तो छ भनेर पत्ता लगाउने प्रोसेसलाई चाहिँ के भन्छ त? सबसोइल एक्सप्लोरेसन भन्छ। यसलाई चाहिँ तपाईँहरूलाई सोइल इन्भेस्टिगेसन भनेर पनि कतै कतै सोधे हुन्छ, सबसोइल एक्सप्लोरेसन अथवा सोइल इन्भेस्टिगेसन, सोइल इन्भेस्टिगेसन है, सबसोइल एक्सप्लोरेसन अथवा सोइल इन्भेस्टिगेसन। तपाईँहरूलाई क्वेसन सोद्धाखेरि चाहिँ सब्जेक्टिभमा है, फर्स्ट क्लास हो है, यो फर्स्ट क्लास हो, फर्स्ट क्लास मैले मेट्दै माथिको चाहिँ तपाईँहरूलाई चाहिँ चौथोमा पनि पाँचौँमा पनि एउटा सब्जेक्टिभ पोर्सनबाट कर्णाली प्रदेश हो भने चाहिँ 5 सब्जेक्टिभ क्वेसन त्यहाँ असिस्टेन्टलाई पनि छ होइन, 5 मार्क्सको आउन सक्ने प्रोबेबल क्वेसन भनेको चाहिँ what are the purposes of subsoil exploration भनेर 5 मार्क्समा चाहिँ सोधिन सक्छ। यसरी सोध्यो भने तपाईँहरूले एन्सर लेख्दाखेरि चाहिँ सुरुमा के गर्ने त, ए डेफिनेसन, यो तललाई चाहिँ what is subsoil exploration भनेर सोधेन भने पनि जस्तो सुकै क्वेसन आओस्, तल what are the factors affecting workability of concrete भन्ने क्वेसन जस्तै आयो भने फर इक्जाम्पल तपाईँहरूले वर्केबिलिटी अफ कङ्क्रिट भनेको चाहिँ के हो भनेर सुरुमा लेख्ने, त्यस पछाडि मात्रै फ्याक्टर्स एफेक्टिङ लेख्नु पऱ्यो कि। भनेपछि यहाँ what are the purposes of subsoil exploration भनेको के को लागि चाहिँ सबसोइल एक्सप्लोरेसन गरिन्छ भन्ने हो है। त्यसको लागि चाहिँ के त सुरुमा चाहिँ यही डेफिनेसन चाहिँ तपाईँहरूले लेख्नु पऱ्यो, माथि यही डेफिनेसन लेख्नु पऱ्यो, अनि मात्रै फ्याक्टर्स प्रपोजेसहरू चाहिँ यो हुन्छ भनेर लेख्नु पऱ्यो है। अब यहीँ सबसोइल एक्सप्लोरेसनमा चाहिँ कन्टिन्यू गर्दाखेरि चाहिँ यहाँ तल देखिन्छ, देखिँदैन होला है।
अब subsoil exploration is the first step in design of foundation. First step in design of foundation. It mainly consists of boring, sampling, and testing. It mainly consists of boring, sampling and testing है। सुरुमा डेफिनेसन लेख्ने, त्यस पछाडि चाहिँ यो डेफिनेसन मैले तलको मेटाइदिएँ है, लेखिसक्नुभयो होला। लेखिसकेपछि चाहिँ सकभर तपाईँहरूले जे क्वेसन जस्तो क्वेसन पनि सक्नुहुन्छ भने चाहिँ पोइन्ट्समा लेख्नु होला। The purpose of subsoil exploration are भनेर त्यस पछाडि डेफिनेसन लेखिसकेपछि चाहिँ वानमा to determine the nature of soil at site and its stratification. Duima to select the type and depth of foundation, select the type and depth of foundation suitable for a given structure. For a given structure. 3 मा to evaluate the load bearing capacity of foundation. 4 नम्बरमा to estimate the probable settlement of structure. 5 नम्बरमा to determine the location of groundwater table. पाँचवटा, यदि पाँचवटा पोइन्ट्स लेख्नुभयो भने 5 मार्क्सलाई चाहिँ मोर देन इनफ हुन्छ है। 9, 8, 9 क्लास म्याक्सिमम लाग्यो भने 10 क्लास है, कोर्स कम्प्लिट हुनुलाई 10वटा क्लास। 5 मार्क्समा आयो भने चाहिँ सुरुमा डेफिनेसन लेख्ने, त्यस पछाडि चाहिँ जस्ट 5वटा पोइन्ट है। तपाईँहरूले एक्जाममा चाहिँ होइन 5 मार्क्सलाई चाहिँ यतिले भ्याउँदैन, यतिले पुग्दैन भन्ने जस्तो लाग्छ भने चाहिँ तपाईँहरूको त्यो टाइम अनुसार चाहिँ के त यति लेख्न पनि तपाईँहरूलाई चाहिँ गाह्रो परिरहेको हुन्छ है। जस्ट पाँचवटा पोइन्ट लेख्नुभयो भने चाहिँ पुग्छ। अब यहाँ हेर्नु है, के लेखेँ त मैले? What are the purposes of subsoil exploration आयो भने सुरुमा चाहिँ the process of determine the layers of natural soil भनेर लेख्नु होला। सबसोइल एक्सप्लोरेसन भनेको फर्स्ट स्टेप डिजाइन गर्दाखेरि चाहिँ के त सुरुमा गर्ने स्टेप्स भनेको चाहिँ के हो त? सोइल होइन है, यो बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी हो है। बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीमा चाहिँ सबसोइल एक्सप्लोरेसन एउटा टपिक हो। फाउन्डेसनमा चाहिँ सबसोइल एक्सप्लोरेसन भनेको first step in foundation design. यहाँ चाहिँ कुन कतिवटा स्टेप्स हुन्छ त? सुरुमा बोरिङ गरिन्छ, बोरिङ गरिसकेपछि स्याम्पल निकालिन्छ, स्याम्पल निकालिसकेपछि चाहिँ टेस्टिङ गरिन्छ भन्नु खोजेँ। सबसोइल एक्सप्लोरेसनमा चाहिँ कता तिनवटा स्टेप्स हुन्छ। तिनवटा स्टेप्समा चाहिँ सुरुमा बोरिङ गरिन्छ, त्यसपछि स्याम्पलिङ हुन्छ, स्याम्पलिङ गरिसकेपछि चाहिँ टेस्टिङ गरिन्छ। अनि पर्पोज अफ सबसोइल एक्सप्लोरेसन के को लागि गरिन्छ त? सबसोइल एक्सप्लोरेसनबाट चाहिँ हामीले के आउटपुट के रिजल्ट पाउँछौँ त भन्नु खोजेको है। यसमा चाहिँ के त सुरुमा to determine the nature of soil at site and its stratification भने। सोइल भनेको त सधैँ लेयरमा बस्छ होइन। स्ट्राटिफिकेसन भनेको चाहिँ के त? सोइलहरू चाहिँ लेयरमा एउटा लेयर लेयर तह तहमा बस्ने प्रोसेसलाई चाहिँ के भन्छ त? स्ट्राटिफिकेसन। हामीलाई सबसोइल एक्सप्लोरेसन गरेर चाहिँ के थाहा पाउने भयो त? कस्तो खाले सोइल छ त मेरो साइटमा चाहिँ, कस्तो खाले सोइल छ, त्यहाँ चाहिँ माटो छ कि होइन, एकदम क्लेई सोइल छ कि स्यान्डी सोइल छ कि त ब्ल्याक कटन सोइल छ, कस्तो खाले सोइल छ, अरू नर्मल हार्ड रक छ कि अब ल्यामिनेटेड रक्सहरू छ कि सफ्ट रक्स छ, त्यस्तो कुराहरू चाहिँ नेचर अफ सोइल चाहिँ पत्ता लगाउनलाई चाहिँ के त सबसोइल एक्सप्लोरेसन गर्नुपर्ने रहेछ भन्नु खोज्यो है। अनि अर्को चाहिँ के त to select the type and depth of foundation suitable for a given structures. अब स्यान्डी सोइल छ भने कति डेप्थसम्म चाहिँ हामी फाउन्डेसन जानु पर्यो, कस्तो खाले फाउन्डेसन राख्ने त, ऱ्याफ्ट राख्ने कि ब्ल्याक कटन सोइल भयो भने ऱ्याफ्ट राख्नु पर्यो। अब रक सफ्ट रक्सहरू छ भने नर्मल आइसोलेटेड फुटिङहरूले आइसोलेटेड फाउन्डेसनहरूले काम गर्ने भयो होइन। के त टाइप र डेप्थ अफ फाउन्डेसन पत्ता लगाउनलाई पनि सबसोइल एक्सप्लोरेसनले चाहिँ हेल्प गर्ने रहेछ। अर्को चाहिँ to evaluate the load bearing capacity of foundation. फाउन्डेसनले चाहिँ हाम्रो त्यो सोइलले चाहिँ कति लोड बियर गर्न सक्छ त, त्यो पनि के त यो सबसोइल एक्सप्लोरेसनले नै दिने भयो। र अर्को चाहिँ to estimate the probable settlement of structure. Probable भनेको चाहिँ कस्तो भने भविष्यमा गएर हामीले स्ट्रक्चर बनायौँ, सोइलमा चाहिँ कुनै एउटा फाउन्डेसन बनायौँ, स्ट्रक्चर बनायौँ, भवन बनायौँ, जस्तै एउटा 3-4 तले भवन बनायौँ, त्यो भवन चाहिँ भविष्यमा कतिसम्म सेटल हुन सक्छ भनेर पनि पहिल्यै अनुमान लाउन सकिन्छ भन्नु खोजेँ। यो सबसोइल एक्सप्लोरेसन गरेर चाहिँ भविष्यमा चाहिँ कतिसम्म सेटलमेन्ट जान सक्छ त भनेर पनि पहिल्यै पत्ता लगाउन सकिन्छ भन्नु खोजेँ है। अर्को चाहिँ के त to determine the location of ground water table. हाम्रो जमिनबाट चाहिँ के त हाम्रो फाउन्डेसनको लेभलबाट चाहिँ कम्ती पनि 1.5 मिटर तल चाहिँ ग्राउन्ड वाटर टेबल हुनुपर्छ भन्ने छ। ग्राउन्ड वाटर टेबल यदि माथि भयो भने चाहिँ के हुन्छ त फाउन्डेसन एक्सकाभेसन गर्दाखेरि त पानी निक्लिने भयो, पानी निक्लिसकेपछि चाहिँ बियरिङ क्यापेसिटी घट्ने भयो होइन। त्यही भएर location of ground water table पत्ता लगाउनलाई, ग्राउन्ड वाटर टेबल चाहिँ कुन लेभलमा छ भनेर पत्ता लगाउनलाई पनि के त सबसोइल एक्सप्लोरेसन गरिन्छ। अब यो पाँचवटा मिनिमम पाँचवटा पोइन्ट लेख्यो भने पुग्छ है। पाँचवटा पोइन्ट लेख्ने, अरू म एक्स्ट्रा 2-3 वटा पोइन्ट लेखिदिन्छु ताकि तपाईँहरूलाई एक्जाममा सम्झिनलाई सजिलो होस्। अर्को चाहिँ के त determining potential, to determine potential foundation problems such as expansive soil, black cotton soil, sorry, expansive soil, collapsible soil, etc. 7 नम्बरमा to determine the depth and nature of bedrock if and when encountered. मैले तल मेट्दिएँ है, सारिसक्नुभयो होला। To perform some in situ Field test such as permeability test, vane shear test, standard penetration test, के त अब यो माथि पाँचवटा पोइन्ट लेख्यो भने पुग्छ, तर यो पाँचवटा पोइन्ट भन्दा पनि अलिकति एक्स्ट्रा पोइन्ट्सहरू लेखिराख्नु चाहिँ पर्दैन। फेरि मलाई आउँछ, म चाहिँ 8-10वटा पोइन्ट्स लेख्छु भनेर तपाईँहरूले टाइम खेर फाल्ने चाहिँ त्यो चाहिँ गल्ती नगर्नु होला है। 5 मार्क्सको लागि जस्ट डिफिनेसन लेख्ने र पाँचवटा पोइन्ट्स लेख्नु होला। अब के त 6 नम्बरमा to determine potential foundation problems, त्यो जगहरूमा चाहिँ कस्तो प्रब्लम्सहरू चाहिँ आउन सक्छ भनेर पनि सबसोइल एक्सप्लोरेसन चाहिँ बाट चाहिँ पत्ता लगाउन सकिन्छ भन्नु खोजे। जस्तै एक्सपान्सिभ सोइल भने ब्ल्याक कटन सोइल छ भने एक्सपान्सन र कन्ट्र्याक्सन हुनसक्छ। कोल्याप्सिबल सोइल भनेको चाहिँ स्यान्डी सोइलहरू भयो भने त्यस्तो प्रब्लम्सहरू पहिले हामीले के त स्ट्रक्चर बनाउनुभन्दा अगाडि नै के त जगमा चाहिँ यस्तो यस्तो समस्याहरू चाहिँ आउन सक्छ भनेर चाहिँ हामीले पत्ता लगाउन सकियो भने। अर्को determine the depth and nature of bed rock if and when encountered। यदि रक आइहाल्यो भने पनि के त कस्तो खाले रक हो, त्यो चाहिँ कति डिपसम्म गएको छ, कति डेप्थसम्म चाहिँ गएको छ भनेर पनि पत्ता लगाउनलाई चाहिँ सबसोइल एक्सप्लोरेसनले हेल्प गर्छ। अर्को चाहिँ to perform some in situ field test भनेको, इन्सिट्यु भनेको चाहिँ इनसाइट भनेको क्या, साइटमै गर्न सकिने फिल्ड टेस्टहरू चाहिँ जस्तै permeability test, vane shear test, standard penetration test, साइटबाट स्याम्पल निकाल्ने र स्याम्पलको चाहिँ टेस्टिङ गर्ने भनेको इनसाइट भनेर बुझ्नु पर्यो है। टेस्टहरू गर्नलाई पनि के त सबसोइल एक्सप्लोरेसन गर्नु पर्यो। अब चाहिँ मेथड्स छ, मेथड्स अफ सबसोइल एक्सप्लोरेसन छ है। मैले मेट्दिएँ है त माथिबाट। मेथड्स अफ सबसोइल एक्सप्लोरेसन जम्मा पाँचवटा पोइन्ट लेख्दा हुन्छ है, 5 मार्क्सको आयो भने धेरै लेख्नु परेन, मैले बारम्बार भनिरहेको छु। Subsoil exploration, methods of subsoil exploration, methods of subsoil exploration, कस्तो कस्तो मेथड्स लाएर चाहिँ हामीले स्याम्पलिङ गर्न सक्छौँ भनेर चाहिँ हामी पढ्दैछौँ। मेथड्स अफ सबसोइल एक्सप्लोरेसन मेथड्समा चाहिँ सुरुमा डाइरेक्ट मेथड, मैले डाइरेक्ट मेथड त्यो भने चाहिँ टेस्ट पिट र trenches, test pits and trenches। अर्कोमा चाहिँ semi direct method, त्यसमा चाहिँ बोरहोल्स, सेमी डाइरेक्ट मेथड्समा चाहिँ बोरहोल्स। सेमी डाइरेक्ट मेथडमा चाहिँ बोरहोलमा चाहिँ अगर बोरिङ भनेको चाहिँ for almost all types of soil except rocks at shallow depth auger बोरिङमा। बीमा चाहिँ wash boring suitable for all types of soil except rocks. सीमा Percussion drilling suitable for all types of soil including soft rocks. Dमा चाहिँ rotary drilling. Rotary drilling भनेको चाहिँ suitable for all types of soil including hard rocks. Surfacely तपाईँहरूले यो बोरिङ भनेको चाहिँ auger boring, wash boring अनि प्रिकसन ड्रिलिङ र रोटरी ड्रिलिङ, यो टाइप्स अफ सेमी डाइरेक्ट मेथडमा। डाइरेक्ट मेथडमा चाहिँ के लेखाएको छ त? टेस्ट पिट्स एन्ड ट्रेन्चेस भनेको छ होइन। टेस्ट पिट्स एन्ड ट्रेन्चेस भनेको चाहिँ सामान्य खाल्टो खन्ने र स्याम्पल निकाल्ने है। खाल्टो खनेर चाहिँ के त स्याम्पल निकाल्ने हो टेस्ट पिट्स एन्ड ट्रेन्चेस भनेको चाहिँ। सेमी डाइरेक्ट मेथड भनेको चाहिँ बोरहोलहरू खन्ने, बोरहोल खन्ने, त्यो चाहिँ के त अगर बोरिङ भनेको चाहिँ के त suitable for almost all types of soil except rocks। यो चाहिँ के त स्यालो डेप्थ, कम डेप्थमा गरिन्छ जहाँ चाहिँ अगर प्रयोग हुन्छ होइन। अनि अर्को चाहिँ वास बोरिङ भनेको चाहिँ suitable for all types of soil except rock। Wash बोरिङमा चाहिँ एउटा ड्रिलिङ मेसिन हुन्छ जहाँ चाहिँ पानीको फोहोराले चाहिँ वास गरेर चाहिँ स्याम्पल निकालिन्छ र त्यसबाट स्याम्पललाई चाहिँ माथि सक गरेर चाहिँ पानीले नै सक्सन गरेर चाहिँ माथि स्याम्पल निकालिन्छ। अनि प्रिकसन ड्रिलिङमा चाहिँ के त वास बोरिङमा के बुझ्नु पऱ्यो तपाईँहरूले, पानीकै फोर्सले चाहिँ वास गरेर चाहिँ सोइल स्याम्पल निकालिन्छ। अनि पर्कसन ड्रिलिङमा चाहिँ के हुन्छ त एउटा ह्यामर जस्तो चाहिँ माथि वेटबाट ड्याङ ड्याङ हानेर चाहिँ ठोक्काएर चाहिँ तल हाम्रो सोइल सफ्ट रक यदि छ भने चाहिँ त्यसलाई टुक्रा टुक्रा पार्ने अनि त्यो सोइल स्याम्पललाई चाहिँ फेरि सक्सन गरेर माथि स्याम्पलिङ गर्ने। रोटरी ड्रिलिङ भनेको चाहिँ तपाईँहरूले यो बोरहोलहरू बनाएको होइन, खानेपानीको चाहिँ के त फलामको पाइपहरू धसाएको छ नि, रोटरी ड्रिलिङ मेथड हो त्यो चाहिँ। सबै हार्ड रक्सहरू जस्तो सुकै रक्सहरू छ भने पनि के त जस्तो सुकै रक्स। रोटरी ड्रिलिङ भनेको चाहिँ जहाँ खानेपानीको धेरै यो तराईहरूमा गरिरहेको हुन्छ, बोरिङ गर्ने भन्छ नि, बोरिङ गर्ने भन्दाखेरि चाहिँ रोटरी ड्रिलिङ गरिरहेको हुन्छ। पर्कसन ड्रिलिङ भनेको चाहिँ सेम बोरिङकै प्रोसेस हुन्छ, त्यसमा चाहिँ एउटा ठुलो लोडलाई चाहिँ के त माथिबाट लगेर चाहिँ तल स्याम्पलमा चाहिँ यदि यहाँ चाहिँ एउटा पुली जस्तो बनाएन, यहाँ ठुलो यो ड्रिल बिट भन्ने हुन्छ, यदि हामीलाई यहाँबाट चाहिँ स्याम्पल निकाल्नु पर्छ भने यो लोडलाई चाहिँ यहाँबाट ड्याङ ड्याङ हानेर चाहिँ के त स्याम्पल निकाल्ने र यो टुक्रा टुक्रा पारिसकेपछि यसलाई फेरि सक्सन गरेर यहाँ चाहिँ स्याम्पल कलेक्ट गरिन्छ भने त्यसलाई के भन्छ प्रिकसन ड्रिलिङ। वास बोरिङ भने चाहिँ यहीबाट चाहिँ के त पानीको फोहोराले यहाँ वास गरिन्छ भने चाहिँ त्यसलाई वास बोरिङ हुन्छ है। जेनरली प्र्याक्टिस भनेको स्यालो डेप्थको लागि चाहिँ अगर बोरिङ हो होइन, स्यालो डेप्थको लागि। Thickness of RCC wall for load bearing, thickness of RCC wall for के लोड बेरिङ। कम्प्लिट क्वेसन भन्नु होला है। क्वेसन के त आरसिसी वाल भने सियर वाल हो, सियर वाल भने चाहिँ मिनिमम पनि 15 सेन्टिमिटर चाहिन्छ, 6 इन्ची। यति बुझ्नु होला है, बुझ्नु पऱ्यो तपाईँहरूले। अगर बोरिङ स्यालो डेप्थमा हुन्छ, वास बोरिङ चाहिँ पानीको फोहोरको कारणले गर्दाखेरि स्याम्पल निकालिन्छ भनेर बुझ्नु पऱ्यो। प्रिकसन ड्रिलिङमा चाहिँ लोडले ठोकाएर, रोटरी ड्रिलिङ भने चाहिँ सबै टाइप्स अफ सोइललाई हुन्छ भनेर बुझ्दा हुन्छ है। तपाईँले डिटेलमा चाहिँ पढिराख्नु परेन यो है। अर्को के छ त, अर्को चाहिँ इन्डाइरेक्ट मेथड भनेको चाहिँ थ्रीमा इन्डाइरेक्ट मेथडमा चाहिँ geophysical method and sounding method, अनि फोर्थमा चाहिँ स्याम्पलिङ है। तपाईँले डिटेलमा चाहिँ पढिराख्नु पर्दैन है यो टाइप्स अफ बोरिङहरू चाहिँ। यसबाट सोध्ने क्वेसनहरू म गराउँछु है, अहिले अलिक गराउँछु। अलिकति यो सब्जेक्टिभ पार्ट सकाइसकेपछि म बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीको क्लास हो है स्याम्पलिङ।
इन्डाइरेक्ट मेथड भने चाहिँ जस्तै इलेक्ट्रोरेसिस्टिभिटी मेथड, साउन्डहरू पठाएर चाहिँ के त सोइलको नेचर कस्तो छ भनेर पत्ता लगाउने भन्ने प्रोसेसलाई चाहिँ इन्डाइरेक्ट मेथड भन्छ। सोइल स्याम्पलिङ भनेको चाहिँ के हो त? Process of obtaining soil samples from site भनेको चाहिँ के हो त? स्याम्पलिङ भन्छ। स्याम्पलिङ भनेको process of obtaining soil samples. Mainly two types of samples are obtained. Mainly two types of samples are obtained. दुई थरीको स्याम्पल अब्टेन हुन्छ। यो चाहिँ के त? एउटा डिस्टर्ब्ड स्याम्पल र अर्को चाहिँ अनडिस्टर्ब्ड स्याम्पल। डिस्टर्ब्ड स्याम्पल र अनडिस्टर्ब्ड स्याम्पल। अब डिस्टर्ब्ड स्याम्पल चाहिँ कुन इक्विपमेन्ट युज गरेर हुन्छ त? इक्विपमेन्ट युज भनेको चाहिँ स्प्लिट स्पुन स्याम्पलर है। अनि टाइप अफ सोइलमा चाहिँ कोहेजनलेस स्यान्डी सोइलमा हुन्छ। अनडिस्टर्ब्ड स्याम्पल भनेको चाहिँ इक्विपमेन्ट भनेको चाहिँ thin wall samplers, type of soil चाहिँ कोहेजिभ क्ले सोइल है, कोहेजिभ क्ले सोइलमा चाहिँ हुन्छ। फर्स्ट क्लास हो है, फर्स्ट क्लास हो। डाइरेक्ट मेथड र स्याम्पलिङमा स्याम्पलिङ भनेको चाहिँ माथि मेथड भयो, यो स्याम्पलिङ भनेको चाहिँ त्यही मेथडहरू एप्लाई गरेर स्याम्पल लिने, कसरी स्याम्पल लिने भनेर process of obtaining soil sample हो है आशिषजी। के त स्याम्पल यो माथिकै मेथडहरूबाट चाहिँ के त स्याम्पलहरू चाहिँ सोइल स्याम्पलहरू कस्तो कस्तो स्याम्पलहरू अब्टेन हुन्छ भनेको छ। Process of obtaining soil samples from site भनेको चाहिँ के त स्याम्पलिङ हो। अनि यसमा चाहिँ दुई थरीको स्याम्पल हामी अब्टेन गर्छौँ, एउटा चाहिँ के त डिस्टर्ब स्याम्पल, अर्को चाहिँ अनडिस्टर्ब्ड स्याम्पल। एउटा डिस्टर्ब स्याम्पल, अर्को चाहिँ अनडिस्टर्ब्ड स्याम्पल। डिस्टर्ब भन्ने बित्तिकै के त बुझ्नु पर्यो तपाईँहरूले, डिस्टर्बेन्स भएको छ। जस्तै मेरो जमिन मुनिको सोइल चाहिँ लेयर जस्तो थियो पहिला चाहिँ, जस्तै यहाँ स्यान्डी सोइल, क्ले सोइल भन्ने यो लेयर थियो भने यो लेयर सोइल पार्टिकल्सहरूको चाहिँ ओरिएन्टेसनमा चाहिँ डिस्टर्ब भएको छ, माथि भएको सोइल तल आएको छ, तल भएको सोइल माथि गएको छ भने त्यस्तो स्याम्पल यदि अब्टेन हुन्छ भने त्यसलाई चाहिँ के हुन्छ त डिस्टर्ब स्याम्पल भन्छ है। डिस्टर्ब स्याम्पल भनेको त सोइलको पार्टिकल्सहरूको ओरिएन्टेसनमै चेन्ज भएको छ भने त्यसलाई चाहिँ डिस्टर्ब स्याम्पल भन्छ। यो चाहिँ इक्विपमेन्ट कुन युज गरिन्छ त स्प्लिट स्पुन स्याम्पलर युज गरिन्छ। टाइप अफ सोइल चाहिँ कोहेजनलेस स्यान्डी सोइलमा चाहिँ हामीले यस्तो डिस्टर्ब स्याम्पल पाउँछौँ। डिस्टर्ब हुन्छ तर रिप्रेजेन्ट गर्छ त्यसले सोइल चाहिँ, सोइलको नेचर कस्तो छ भनेर पत्ता लगाउनु चाहिँ हेल्प गरिरहेको हुन्छ। अर्को भनेको अनडिस्टर्ब्ड स्याम्पल है। अनडिस्टर्ब्ड स्याम्पल भनेको चाहिँ यदि मेरो सोइलको नेचर चाहिँ यहाँ सफ्ट क्ले छ, यहाँ चाहिँ हार्ड क्ले छ भनेपछि मैले स्याम्पल निकाल्दाखेरि चाहिँ यो सफ्ट क्लेको ठाउँमा सफ्ट क्ले, माथिको माथि नै तलको तल नै यसरी चाहिँ स्याम्पल निकाल्छु भने चाहिँ त्यसलाई चाहिँ के भन्ने भयो त अनडिस्टर्ब। क्या कुनै पनि डिस्टर्बेन्स नगरिकन म स्याम्पल जस्ताको तस्तै जस्तो जमिनमा चाहिँ जस्तो सोइलहरूको ओरिएन्टेसन छ त्यसरी नै म स्याम्पल निकाल्न सक्छु भने त्यसलाई चाहिँ अनडिस्टर्ब स्याम्पल भन्छ। त्यस्तो केसमा चाहिँ इक्विपमेन्ट युज के हुन्छ त थिन वाल स्याम्पलर। अनि यो चाहिँ कस्तो टाइप अफ सोइलमा चाहिँ अनडिस्टर्ब स्याम्पल पाउन सकिन्छ त कोहेजिभ क्ले सोइलमा चाहिँ अनडिस्टर्ब्ड स्याम्पल पाउन सकिन्छ है। कोहेजिभ र कोहेजनलेस सोइल भनेको चाहिँ तपाईँहरूले सोइलमा पनि डिटेलमा पढ्नुहुन्छ होइन। कोहेजनलेस भनेको सुरुमा कोहेजिभ फोर्स भनेको चाहिँ के बुझ्नु पर्यो तपाईँहरूले? दुईवटा सोइलको आफू आफू पार्टिकल्समा चाहिँ जुन फोर्स अफ एट्र्याक्सन हुन्छ त्यसलाई चाहिँ के भन्छ त? कोहेजिभ फोर्स भन्छ। यदि कोहेजिभ फोर्स एक्जिस्ट गर्छ भने, जस्तै यो दुईवटा सोइल पार्टिकल भयो, यो दुईवटा सोइल पार्टिकल बिचमा चाहिँ हुने फोर्स अफ एट्र्याक्सनलाई चाहिँ कोहेजिभ फोर्स भन्ने हो होइन। अनि यो कोहेजिभ फोर्स चाहिँ दुईवटा एट्र्याक्सन यदि छ भने त्यसलाई चाहिँ कोहेजिभ फोर्सको कोहेजिभ सोइल भन्ने। अब यो फोर्स अफ एट्र्याक्सनै छैन दुईवटा सोइल पार्टिकलमा भने, जस्तै स्यान्डी सोइलमा के हुन्छ त, हामीले यसरी माथि लिएर चाहिँ सर खसाउँदाखेरि चाहिँ छुट्टै छुट्टै पार्टिकल खसिरहेको हुन्छ भनेपछि सोइल पार्टिकल्सहरूमा चाहिँ के त, यो स्यान्डी सोइलमा चाहिँ एट्र्याक्सनै छैन, कोहेजिभ फोर्सै छैन, त्यही भएर कोहेजनलेस सोइल भयो। तर क्लेईमा चाहिँ के हुन्छ त, हामीले एउटा माटोको डल्लो लियो भने माटोको डल्लो चाहिँ एउटा एउटा पार्टिकल गरेर खस्छ त? खस्दैन नि त। भनेपछि त्यहाँ चाहिँ कोहेजिभ फोर्स एक्जिस्ट गर्छ, त्यही भएर त्यस्तोलाई चाहिँ कोहेजिभ फोर्स भन्ने, कोहेजिभ सोइल भन्ने है। तपाईँहरूको सोइलमा चाहिँ डिटेलमा पढ्नुहुन्छ है यो सोइलको उसको बारेमा चाहिँ। अब एमसिक्यू हेरौँ है, एउटा दुइटा एमसिक्यू हेरौँ, यहाँबाट आउन सक्ने प्रोबेबल एमसिक्यूहरू चाहिँ। एमसिक्यू है। वानमा the self weight of footing, self weight of footing is not considered A मा while calculating upward soil pressure B मा while calculating the area of footing calculating the area of footing C मा both A and B of above D मा none. दुई नम्बरमा undisturbed samples are obtained by A मा direct excavation, B मा augers, C मा thin wall samplers, D मा thick wall samplers. यो है सुरुको के हो त? सिबी सिबी भन्नुभयो, सी र बी होइन है, रविनाजी होइन, सिसी पनि सिसी। यहाँ हेर्नु है, धेरैजना झुकिसक्नुभयो, यो झुकिनुहुन्छ भनेर नै हो है। वानको ए भन्नुभएको छ, रकिङ स्टार, आइफोन डी भन्नुभएको छ। अब यहाँ हेर्नु है, तपाईँहरू जेनरली विद्यार्थीहरू झुकिने केसहरू चाहिँ कस्तो भने नेगेटिभ सेन्सको क्वेसन यदि छ भने नेगेटिभ सेन्स दिने, जस्तै नटहरू लागिरहेछ होइन, अब डज not exceed भनिरहेको हुन्छ, त्यस्तो नेगेटिभ सेन्सको क्वेसन तपाईँहरूले याद गरिरहनु भएको हुँदैन सधैँ। Self weight of the footing is, यो शब्दलाई हेर्नु त, not considered भनेको छ।
Not considered भनेको छ है। सधैँ विचार गर्नु होला है। मैले नटलाई किन गोलो लाएँ, तपाईँहरूले चाहिँ कतिले सी भन्नुभयो, ठिक छ, यो नट नभए भए, नट नभएको अवस्थामा चाहिँ सी एन्सर राइट हुन्थ्यो। किन भन्दाखेरि हामी सेल्फ वेट अफ फुटिङ सधैँ लिन्छौँ नि, कन्सिडर गर्दैनौँ र। यदि यो फुटिङ हो भने हामीले लोड पी लागिरहेछ भने सधैँ यो फुटिङको वेट चाहिँ 10% लिएर बियरिङ क्यापेसिटी अफ सोइल भने चाहिँ 1.1 P by area footing गरिरहेको हुन्छ, 10% चाहिँ सेल्फ वेट लिइरहेको हुन्छ नि। अनि अपवर्ड प्रेसर भनेको चाहिँ के हो त? अपवर्ड सोइल प्रेसर माथि भनेपछि अपवर्ड यो लोड लागेको चाहिँ हामीले कन्सिडर गरिरहेछौँ भने अपवर्ड सोइल प्रेसर you लागेको पनि के त कन्सिडर्ड हुने भयो। त्यही भएर यसको एन्सर चाहिँ के हुन्छ त? डी नन हुन्छ है, नन, डी नन हुन्छ। नन किन हुन्छ त? यो नटको कारणले गर्दाखेरि नन भयो। यो नट नभएको अवस्था हो भने, यदि नट थिएन कन्सिडर्ड छ भने चाहिँ एन्सर सी हुन्थ्यो। फेरि तपाईँहरूले यो चाहिँ एकदम विचार गर्नुपर्छ। अनि अर्को चाहिँ undisturbed samples are obtained by, अघि भर्खर मैले लेखाएँ स्याम्पलिङमा चाहिँ अनडिस्टर्ब्ड स्याम्पल भनेको सधैँ थिन वाल स्याम्पलर्समा चाहिँ बाट चाहिँ अब्टेन्ड हुन्छ है। अनडिस्टर्ब्ड स्याम्पल्स अब्टेन्ड बाई के त? थिन वाल स्याम्पलर्स है। नझुक्किन है, यो 1 नम्बरको क्वेसन एकदम नेगेटिभ सेन्सको क्वेसन चाहिँ विद्यार्थीहरू धेरैजना झुकिरहेकै हुन्छ है, धेरैजना झुकिरहेको हुन्छ। अर्को क्वेसन मैले यो मेटाइदिएँ, नझुक्किने यो नटवाला नेगेटिभ सेन्स दिने क्वेसनवालाहरू चाहिँ तपाईँहरूले एकदम ख्याल पुर्याउनु पर्छ है। कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई जस्तै कङ्क्रिट टेक्नोलोजीमा छ भने सिमेन्ट वाटर, वाटर सिमेन्ट भनेर उल्टो पारेर दिएर डिडी होइन है, सुरुको चाहिँ डी नन हो, त्यस पछाडि यो त अर्को चाहिँ सी हो है, सी यो थिन वाल स्याम्पलर्स चाहिँ राइट एन्सर हो है। थिन वाल स्याम्पलर्स डी र सी है, डी र सी। अर्को question, the bearing capacity of a soil एमा depends on the size of footing, B मा load intensity, C मा depends on the load, D मा rate of loading. यो क्वेसन हेर्नु त, the bearing capacity of the soil depends on size of footing, load intensity depends on the load, rate of loading. Infinix 9 A भन्नुभएको छ सबैजनाले ए है, depends on size of footing. किन भन्दाखेरि अरू तिनवटा अप्सन हेर्नु त, तिनवटा अप्सन चाहिँ किन यो ए एन्सर चाहिँ ए भयो, depends on the size of the footing. यो लोड इन्टेन्सिटी भनेको कति लोड लागिरहेछ भन्ने कुरा होइन, इन्टेन्सिटी भनेको चाहिँ के त, जस्तै यो फुटिङ हो भने यो लोड चाहिँ इन्टेन्सिटी भन्नुको अर्थ कति एरियामा कति लोड लागिरहेछ भन्नु जनाउनु खोजेको हो। अनि अर्को डिपेन्ड्स अन लोड भनेको चाहिँ यो लोड कति लागिरहेछ भनेर, रेट अफ लोडिङ भनेको चाहिँ के त कुन रेटमा चाहिँ लोड लागिरहेछ भने सबै के त साइज अफ फुटिङसँग चाहिँ रिलेट हुने भएको कारणले गर्दाखेरि बेरिङ क्यापेसिटी मेनली है। तपाईँहरूले यसो हेर्दाखेरि चाहिँ लोडले पनि त डिटरमाइन गर्नुपर्ने हो नि बेरिङ क्यापेसिटी भन्ने जस्तो चाहिँ लाग्छ, तर के त मेन ऊ भनेको चाहिँ साइज अफ फुटिङ, कत्रो साइज चाहिँ फुटिङ युज गरिरहेछ त्यसले चाहिँ बियरिङ क्यापेसिटी अफ सोइल चाहिँ डिटरमाइन गरिरहेको हुन्छ है, डिपेन्ड्स अन। अनि अर्को तपाईँहरूको अब टाइप्स अफ फाउन्डेसनमा चाहिँ, टाइप्स अफ फाउन्डेसनमा जाउँ, स्यालो र डिप हुन्छ मेनली है। यो चाहिँ एन्सर ए भयो, shallow and deep foundation. Types of फाउन्डेसनमा चाहिँ Types and suitability of different foundation भन्ने टपिक छ। Types and suitability of different foundations, different foundations, shallow and deep है। Types and suitability of different types of foundation भनेर। अब यो अप्सनमा अल भयो, अल हुन्छ त होला नि है सर। कुन यो माथिकोमा rate of loading, rate of loading अनि लोड भन्ने सबै आउटै अप्सन भयो है। अल छ भने यी दिएर अल दिएछ भने त त्यो लोडहरूले पनि फरक पार्छ बियरिङ क्यापेसिटीलाई, त्यही भएर लेख्दा त हुन्छ, अल लेख्दा हुन्छ, तर हामीले बेस्ट अप्सन चाहिँ छान्नुपर्ने अवस्था आउँछ त्यस्तो अल नदिएको केसमा है। अब योबाट तपाईँहरूलाई चाहिँ अब सब्जेक्टिभ क्वेसनबाट अब्जेक्टिभ त अहिले गरौँला हामी, सब्जेक्टिभबाट आउन सक्ने भनेको चाहिँ डिफ्रेन्सिएट बिट्विन भनेर सोधिन सक्छ है। Differentiate between shallow and deep foundation, shallow and deep foundation भनेर 5 मार्क्समा यसरी सोधिन सक्छ। के त? Differentiate between shallow and deep foundation. यसरी क्वेसन आयो भने तपाईँहरूले चाहिँ प्याराग्राफमा लेख्नुहुन्छ होइन? प्याराग्राफमा लेख्ने होइन है। प्याराग्राफमा लेखेर तपाईँले कथा कहानी जतिसुकै लेख्नुभयो भने पनि केही हुनेवाला छैन। तपाईँहरूले आफ्नो समयको पनि बचत गर्नु पर्यो, प्लस के त समयको त बचत गर्नु पर्यो। डिफ्रेन्सिएट बिट्विन आयो भने चाहिँ सिधै टेबल बनाउने है। तपाईँहरूले केही नगर्ने, एन्सर लेख्ने अनि टेबल बनाएर चाहिँ सुरु गर्नु पर्यो। तपाईँहरूले सिधै एन्सर लेखेपछि टेबल बनाउनु पर्यो है। टेबल बनाउने, यो माथि चाहिँ दुईवटा टेबल बनाउनु होला दुई साइडमा, अनि पाँच पाँचवटा पोइन्ट दुईतिर लेखिदिने, 5 मार्क्सलाई पुग्छ है, मोर देन इनफ हुन्छ। स्यालो फाउन्डेसन, अर्को चाहिँ डिप फाउन्डेसन, स्यालो फाउन्डेसन र डिप फाउन्डेसन भनेर यसरी लेख्नु पर्यो। दुईवटा टेबल बनाइदिने, सिधै एक्जाममा 5वटा पोइन्ट्स लेखिदिने। त्यस पछाडि यो लोकसेवामा चाहिँ धेरै लेखेर चाहिँ धेरै नम्बर आउने भन्ने हुँदैन है। त्यो तपाईँहरूले चाहिँ धेरै लेख्छु मैले पानै भराउँछु भनेर चाहिँ धेरै नम्बर ल्याउँछु भन्ने चाहिँ एनी how attempt गर्नु पऱ्यो तपाईँहरूले। सब्जेक्टिभमा भनेको सब्जेक्टिभको मूल मन्त्र सब्जेक्टिभ एटेम्प्ट गर्दाखेरि तपाईँहरू अहिले पाँचौँ अथवा चौथोमा सब्जेक्टिभ यदि छ भने चाहिँ के हो भने एनी how तपाईँहरूले एटेम्प्ट चाहिँ गर्नुपर्छ। त्यो धेरै लेखेर मलाई चाहिँ धेरै आउँछ, 5 मार्क्सको लागि छ भने चाहिँ धेरै आउँछ, म धेरै लेख्छु धेरै नम्बर ल्याउँछु भन्ने त्यो रङ कन्सेप्टमा चाहिँ नबस्नु होला तपाईँहरू। सधैँ के हुन्छ, मैले एउटा जेनरल यो डिफेन्स लेख्नुभन्दा अगाडि चाहिँ भन्न चाहेँ, तपाईँहरूको 5 मार्क्सको क्वेसन र 5 मार्क्सको यदि क्वेसन छ भने मिनिमम पनि कति त 2 मार्क्स दिनु पर्यो र म्याक्सिमम मार्क्स भनेको चाहिँ 3.5 दिँदा हुन्छ है। मिनिमम 2 मार्क्स, म्याक्सिमम 3.5। तपाईँ जतिसुकै राम्रो एन्सर्स लेख्नु, तपाईँले 3.5 भन्दा बढी पाउने आश नगर्नु होला है। योभन्दा माथि लेखिसकेपछि चाहिँ स्पष्टीकरण के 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 सोधिदिने हुन्छ होइन। 4 स्पष्टीकरण 3.5 किन यत्रो धेरै नम्बर this भन्ने हुन्छ क्या सब्जेक्टिभमा चाहिँ। अब्जेक्टिभमा त ठ्याक्क 2 एउटा एन्सर मिलाएपछि ठ्याक्क एन्सर दिन मिल्यो, तर सब्जेक्टिभमा चाहिँ के त अलिकति स्पष्टीकरण दिनु पऱ्यो। 3.5 मैले 5मा 5 दिएँ, न्युमेरिकल छ भने त 5मा 5 दिन मिल्यो, तर सब्जेक्टिभ लेख्ने छ भने चाहिँ ठिकै दिएको एन्सर 3.5 किन? सब्जेक्टिभमा त्यही नै हो है। चेक गर्नेले कहिले पनि के त, जस्तै मै चेक गरिरहेको छु भने मैले चाहिँ अब मभन्दा माथिल्लो चेक गर्ने मान्छेहरूलाई चाहिँ म स्पष्टीकरण दिइराख्नु सकभर नदिउने भन्छु नि म, किन दिने भन्ने टाइपको हुन्छ क्या मेन्टालिटी चाहिँ। त्यही भएर सब्जेक्टिभमा जतिसुकै धेरै ल्याएको छु भन्दा पनि 70 मार्क्स, 70 मार्क्स, 70 75 भन्दा आउँदैन है, जतिसुकै राम्रो लेखाएको छु जतिसुकै उ गरेर त भन्दा पनि। त्यही भएर मिनिमम 40%। अनि त्यही भएर एटेम्प्ट गर्नुभयो भने कर लाग्छ क्या, कर लाएर दिनु पऱ्यो 70-40को रेन्ज है, 70-40 हो है म्याक्सिमम्, 70-75 न्युमेरिकलहरू आयो भने चाहिँ 80सम्म ल्याउन सक्ला, तर 70% मार्क्स चाहिँ ल्याएर हुन्छ है सब्जेक्टिभमा चाहिँ। 7 बजेसम्म क्लास हुन्छ है, 5 बजेदेखि 7 बजे, भोलिबाट चाहिँ अलिक ढिलो हुन्छ होला, आज चाहिँ 5 बजेदेखि 7 बजेसम्म है। अब यहाँ हेर्नु है, डिफ्रेन्स लेख्दाखेरि एनी how attempt चाहिँ गर्नु पऱ्यो है। सब्जेक्टिभमा मूल मन्त्र भनेकै एनी how attempt गर्नु पऱ्यो। तपाईँलाई जे यसको बारेमा चाहिँ जे आउँछ त्यो चाहिँ लेख्न ट्राई गर्नु पऱ्यो क्या। जस्तै कङ्क्रिटको बारेमा सोधेको छ, कङ्क्रिटको बारेमा तपाईँलाई चाहिँ केही पनि आएन भने कङ्क्रिट सम्बन्धी, कङ्क्रिट भने चाहिँ यस्तो हो, एडभान्टेज डिसएडभान्टेज, कङ्क्रिट सम्बन्धी एटेम्प्ट गर्न चाहिँ ट्राई गर्नु पऱ्यो तपाईँहरूले है। त्यो छोडेर आउने होइन, मलाई त केही पनि आउँदैन, त्यो टपिकसँग रिलेटेड केही न केही कुराहरू चाहिँ लेखेर आउनु पऱ्यो। फेरि केही न केही कुरा लेखेर आउने भन्ने बित्तिकै गीत लेखेर आउने चाहिँ होइन है, गीत लेखेर चाहिँ नम्बर आउँछ एटेम्प्ट गर्नु हुन्छ भन्ने चाहिँ होइन है। फेरि अब स्यालो फाउन्डेसन भनेको it is a type of foundation that transfers load from superstructure to lesser depth अथवा shallow depth from ground level. Shallow foundation भनेको चाहिँ के त? It's a type of foundation that transfers loads from superstructure to lesser depth अथवा shallow depth from ground level होइन। यो भनेको चाहिँ it's a type of foundation that is a type of foundation that transfers load to greater depth from ground level है। Definition लेख्नु पर्यो है। कति पढाइ भयो मेरो, सबै छुट्यो होला, आज फर्स्ट डे हो मेरो, होइन है, बिल्डिङको फर्स्ट क्लासै हो है, यो बिल्डिङको फर्स्ट क्लास हो है, छुटेको छैन, बिल्डिङको फर्स्ट क्लासै हो। केमा लेख्दा बेस्ट हुन्छ भन्नुभएको छ, कस्तो केमा भने म आइफोन 11 मैले बुझिनँ है। नेपालीमा लेख्दा कस्तो हुन्छ? राम्रो क्वेसन सोध्नुभयो। नेपालीमा लेख्दा कतिजनालाई चाहिँ इङ्ग्लिसमा एक्सप्रेस गर्न सकभर रेगुलरली लाने हो है। क्लास बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी है, बिल्डिङ भनेर लेखिदिएँ मैले, बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीको क्लास हो, फर्स्ट क्लास हो है। अब पहिला पनि कतिजनाले चाहिँ रिपिट क्लासमा बस्नुभयो होला होइन, तर यो चाहिँ फर्स्ट क्लास हो है, दोस्रोचोटिको चाहिँ फर्स्ट क्लास। नेपालीमा लेख्दा हुन्छ, नेपाली र इङ्ग्लिस दुइटै है। सकेसम्म इङ्ग्लिसमा लेख्ने हो होइन, सकेसम्म इङ्ग्लिसमा लेख्नु, मैले त्यो नेपालीमै लेख्नु भन्दिनँ, तर केही विकल्प छैन, तपाईँलाई चाहिँ इङ्ग्लिसमा एटेम्प्ट गर्नै गाह्रो खाले क्वेसन छ भने बुझाउन ट्राई गर्ने हो क्या। तपाईँले नेपाली भाषामा लेख्दा पनि भयो, नेपाली भाषामा चाहिँ इङ्ग्लिस टर्म्सहरू, टेक्निकल टर्म्सहरू चाहिँ तपाईँलाई नेपालीमा कन्भर्ट गर्न गाह्रो हुन्छ होइन। कङ्क्रिटलाई चाहिँ CONCRET यदि आउँछ भने कङ्क्रिटै लेखिदिने, त्यो के अरे नेपालीमा लेख्दाखेरि अलिकति अड सुनिन्छ होइन। त्यही भएर इङ्ग्लिस र नेपाली दुइटै लेख्दा लेख्न पाइन्छ है, लेख्न पाइन्छ, कतिले चाहिँ पाइँदैन भने, तर सादा कपीमा लेख्ने बानी गर्नु होला तपाईँले, पाइन्छ है।
यो लेख्नु होला। अर्को भनेको टुमा डेप्थ अफ फुटिङ भनेको is less than or equal to width of footing, width of footing है। डेप्थ अफ फुटिङ चाहिँ के त? डिएफ भनेको चाहिँ less than equals to width of footing। टुमा चाहिँ depth of footing is greater than width of footing। Footing चाहिँ के त? ग्रेटर देन विड्थ फुटिङ। यो भयो दुईटा पोइन्ट होइन, दुईटा पोइन्ट भयो। डिप्लोमा लेभलमा पाउँछ कि नै सर? नेपाली इङ्ग्लिस सबैमा पाइन्छ है, सबैमा पाइन्छ है। नेपाली इङ्ग्लिस सातौँमा पनि पाइन्छ, पाँचौँ, चौथो होइन, दुइटै भाषामा चाहिँ लेख्न पाइन्छ सब्जेक्टिभमा चाहिँ है। दिपेन्द्र धामीजी, कन्फ्युज क्वेसन के गर्ने सर? बुक नै पछि फरक छ। त्यो कन्फ्युज क्वेसनहरू जस्तै हाइट अफ वाल चाहिँ 1.5 मिटरवाला, 1 मिटरवाला, त्यस्तो क्वेसनहरू चाहिँ तपाईँहरूले एउटा किताबलाई फलो गर्ने, त्यही किताब फलो गरेर चाहिँ अगाडि जानु भन्छु म। कन्फ्युज क्वेसनहरूमा चाहिँ एउटा किताबलाई, जुन किताबलाई फलो गरिरहनु भएको छ त्यही किताबको एन्सरहरू चाहिँ तपाईँहरूले फलो गर्नु होला है। आधा इङ्ग्लिस आधा नेपाली मिसाएर लेख्दा हुन्छ है, हुन्छ। अब तपाईँको depth of footing less than width भनेपछि construction materials are easily available। यसमा चाहिँ के लेख्नु होला? Construction materials are not easily available। Simple है, सक्दो भएर तपाईँले सिम्पल भाषामा लेखेर चाहिँ। अनि सर लोकसेवाले त मान्छ है, मजाले मान्छ है। इङ्ग्लिस नेपाली दुइटै लेख्न पाइयो है, नेपालीमै मात्रै लेख्दा पनि भयो, इङ्ग्लिस नेपाली मिसाएर बिचमा टर्म्सहरू लेख्दा पनि हुन्छ है। अब यहाँ हेर्नु है, type of foundation that transfers loads from super structures to lesser depth below the lesser depth भने स्यालो डेप्थ, कम डेप्थमा चाहिँ यदि फाउन्डेसन राखिन्छ भने त्यसलाई के भन्छ त? स्यालो फाउन्डेसन भनिन्छ भन्नु खोज्यो। अनि डिप फाउन्डेसन भने चाहिँ के त? Type of foundation that transfers load to greater depth from ground level। धेरै डेप्थमा, एकदम डिप जमिन लेभलबाट चाहिँ, जमिनको सतहबाट चाहिँ एकदम धेरै डेप्थमा चाहिँ हामीले फाउन्डेसन प्रोभाइड गर्नुपर्ने छ भने त्यसलाई चाहिँ के भन्छ त? डिप फाउन्डेसन भन्छ है। अब यहाँ के भनेको छ? Depth of footing is less than or equals to width। त्यो डेप्थ चाहिँ के त? विड्थसँग less than or equals to बराबर हुन खोज्छ। डिएफ भनेको डेप्थ अफ फुटिङ, बी भनेको विड्थ अफ फुटिङ चाहिँ लेस देन इक्वल्स टु हुन्छ भने। अर्को चाहिँ के त? डेप्थ अफ फुटिङ धेरै ग्रेटर हुन्छ, ग्रेटर देन विड्थ हुन्छ। अनि construction materials are easily available, construction materials are not easily available। सजिलै कन्स्ट्रक्सन मेटेरियल्सहरू स्यालो फाउन्डेसन बनाउनलाई पाइन सकिन्छ, अनि अर्को चाहिँ सजिलै पाइँदैन भनेर लेख्नु पऱ्यो। अर्को डिफ्रेन्समा चाहिँ जम्मा 5 मार्क्समा आयो भने 5वटा डिफ्रेन्स लेखिदिँदा भयो। अब कन्स्ट्रक्सन प्रोसेस के हुन्छ त? सिम्पल हुन्छ। अर्को एउटा 4 नम्बरमा it transfers load by end bearing only। यसमा चाहिँ के त? It transfers load by end bearing and skin friction। Skin friction, यो स्किन फ्रिक्सन भन्ने टपिकमा हामी पछि डिटेलमा आउँछौँ, नेगेटिभ स्किन फ्रिक्सन भन्ने पढ्छौँ है। नेगेटिभ स्किन फ्रिक्सन भनेको के हो भनेर पनि पढिरहेको हुन्छ। अब अर्को चाहिँ के त, अर्को डिफ्रेन्स लेख्नु पऱ्यो भने construction process is more complex, is simple, simple फाइभमा process is more complex है। डिफ्रेन्स जतिवटा पनि तपाईँले सधैँ डिफ्रेन्स लेख्दाखेरि चाहिँ एउटा सस्तो हुन्छ, एउटा महँगो हुन्छ, एउटाको सजिलै मेटेरियल्सहरू प्रोभाइड गर्न सकिन्छ भने सस्तो महँगो टाइम मनी होइन मेटेरियल्सहरूलाई चाहिँ रिलेट गरेर लेख्नु होला है। सधैँ जेसुकैको डिफ्रेन्स आए पनि के त समय टाइमलाई होइन प्रोसेस कस्तो प्रोसेस त्यो सिम्पल हो कि कम्प्लेक्स छ यो कुराहरू चाहिँ लेख्न जान्नु पर्यो है। सबै रटेर त हुँदैन नि त, आइडिया पनि हुनु पर्यो, कसरी कसरी एटेम्प्ट गर्ने भन्ने आइडिया पनि लिनु पर्यो तपाईँहरूले है। अब अर्को कन्स्ट्रक्सन प्रोसेस सिम्पल हुन्छ कम्प्लेक्स हुन्छ। अब यो चाहिँ के हो, सस्तो हुने भयो। स्यालो फाउन्डेसन भनेको चाहिँ cost of construction is less and takes less time हैन, बनाउनलाई चाहिँ कम टाइममा हुने भयो। यसमा डिफ्रेन्स लेख्नु पर्यो नि, cost of construction is more than shallow and takes more time, धेरै टाइम लाग्छ बनाउनलाई। अब यसमा तल चाहिँ टाइप्स लेखिदिनु भयो भने एउटा डिफ्रेन्स भइहाल्यो। टाइप्समा चाहिँ के के हुन्छ त स्यालोमा, isolated, combined, raft, strap, strip है, ऱ्याफ्ट, स्ट्र्याप, स्ट्रिप। अनि अर्को चाहिँ यसमा चाहिँ टाइप्समा के के हुन्छ त, पाइल, पायर, वेल अथवा यसरी यति यसरी सिम्पल सिम्पल पोइन्ट्सहरू लेखेर चाहिँ तपाईँहरूले क्वेसनमा चाहिँ डिफ्रेन्स एटेम्प्ट गर्न चाहिँ ट्राई गर्नु पर्यो है। एकदम धेरै लामो लामो पोइन्ट्सहरू, कम्प्लेक्स पोइन्ट्सहरू पढ्ने होइन क्या, जेलाई पनि एकदम सिम्पल बनाएर चाहिँ ट्राई गर्नु पर्यो तपाईँहरूले है। तपाईँहरूको अलिकति सर हाईहरू पनि कति एमसिक्यू मिलाउँदा नाम निस्किन्छ, यति मिलाउँदा भनेर नाम निस्किन्छ भन्न सकिन्न है, त्यो त कम्पिटिसन हेरेर हुन्छ। अब यहाँ हेर्नु है, it transfers load by end bearing only भनेको चाहिँ कस्तो हो, बियरिङ भनेको स्यालो फाउन्डेसनमा चाहिँ इन्ड बियरिङ भनेको यदि यो फुटिङ हो भने यो फुटिङको तलकोलाई जुन अपवर्ड फोर्स छ यसलाई चाहिँ इन्ड बियरिङ भन्छ क्या। अनि यहाँ चाहिँ के भनेको छ, इन्ड बियरिङ भने मैले लोड लगाइरहेको छु भने चाहिँ यो तल सोइलले चाहिँ मासतिर ठेलिरहेको हुन्छ नि, त्यसलाई चाहिँ इन्ड बियरिङ भन्छ। स्यालो फाउन्डेसनमा चाहिँ के त बियरिङले गर्दाखेरि मात्रै लोडहरू चाहिँ उसले ट्रान्सफर भइरहेको हुन्छ। तर यसमा चाहिँ के त स्किन फ्रिक्सन पनि भनेको छ। जस्तै यो चाहिँ पाइल, एउटा पाइल हो भने चाहिँ यहाँ इन्ड बियरिङ त हुन्छ हुन्छ, यतापट्टि यो पाइलको चाहिँ स्किनसँग फ्रिक्सनले कारणले गर्दाखेरि पनि लोड लिइरहेको हुन्छ, लोड ट्रान्सफर गरेको हुन्छ भन्नु। त्यो पाइलको स्किन र सोइल, सराउन्डिङ सोइलको चाहिँ बिचको चाहिँ स्क्रिन जुन फ्रिक्सनल फोर्स हुन्छ त्यसलाई चाहिँ स्किन फ्रिक्सन भन्छ। हामी डिटेलमै पढ्छौँ, नेगेटिभ स्किन फ्रिक्सन भन्ने आउँछ है। अब कन्स्ट्रक्सन प्रोसेस सिम्पल हुन्छ, स्यालो फाउन्डेसनमा सामान्य कामदारहरूले पनि गर्न सक्छ, अनस्किल्ड लेबरहरूले पनि गर्न सक्छ, धेरै स्किल मेन पावर चाहिँदैन। यतापट्टि स्किल्ड मेन पावरहरू चाहिन्छ, कन्स्ट्रक्सन प्रोसेस चाहिँ मोर कम्प्लेक्स हुन्छ। अनि के त कस्ट कति हुन्छ, सधैँ मैले के भने टाइम, मनी, मेटेरियल्सहरूसँग रिलेट गराउन सक्नु पऱ्यो तपाईँहरूले। डिफ्रेन्स लेख्दाखेरि चाहिँ कस्ट यता कम कस्ट लाग्छ अनि थोरै टाइम लाग्छ, यतापट्टि कस्ट पनि धेरै लाग्छ, समय पनि धेरै लाग्छ।
टाइप्समा isolated, combined, raft, strap, strip, यसमा चाहिँ पाइल, पायर, वेल अर केसन भनेर छ। अब एमसिक्यू क्वेसनहरू हेरौँ है। MCQ question, the foundations are, मैले यो मेट्दिएँ है त। क्वेसनमा चाहिँ the foundation are placed below ground level, below ground level to increase A मा strength, B मा workability, C मा stability, stability of structure, D मा all. अर्को question, the foundation in which a cantilever beam is provided to join two footings is strip footing, B मा strap footing, C मा combined footing, D मा raft. अर्को the intensity of pressure below the floating foundation below the floating foundation is A मा equal to overburden pressure, equal to overburden pressure, B मा equal to bearing capacity of soil, C मा greater than overburden pressure, D मा greater than bearing capacity of soil.
यो क्वेसनहरू हेर्नु त, ठिक छ मिस्टर राज, ओभरबर्डन प्रेसर आउँछ है। सिबिए भन्नुभएको छ, सिबिए हो त, सिबिए इन्फिनिक्स। सुरुको के भन्नु खोजे, सुरु क्वेसन अलिक राम्रोसँग पढ्नु होला। The foundation are placed below the ground level. हामी फाउन्डेसन जगलाई चाहिँ किन ग्राउन्ड लेभलभन्दा मुनि राख्छौँ त? यो स्ट्रेन्थको लागि हो त? होइन। वर्केबिलिटीको लागि हो? होइन। भनेपछि अप्सनमा आएको के रह्यो के त? स्टेबिलिटी अफ स्ट्रक्चर, स्टेबल बनाउनको लागि। तपाईँहरूले एक्जाममा सधैँ अब्जेक्टिभ क्वेसनहरू एटेम्प्ट गर्दाखेरि चाहिँ है, सधैँ तपाईँहरूलाई आएकै क्वेसन चाहिँ एन्सर ठ्याक्कै मिलेको, ठ्याक्कै यही एन्सर हो भनेर क्वेसन आएन, नआएको केसमा चाहिँ यो चाहिँ के त मेथड अफ इलिमिनेसन भन्छ क्या। मेथड अफ इलिमिनेसन भन्ने चाहिँ कस्तो भने रङ एन्सरहरूलाई चाहिँ हटाउँदै जान सक्नु पऱ्यो, यो चाहिँ होइन, यो चाहिँ होइन भन्दै जान सक्ने चाहिँ ट्रिक अपनाउनु पर्छ क्या। तपाईँ ठ्याक्कै यही एन्सर हो भन्ने आएन भने त त्यही गर्नु पऱ्यो नि होइन। यो दुइटा आएन भनेपछि यहाँ जस्तै अर्कोमा चाहिँ यहाँ केही भए पनि त 50-50% होइन, दुइटा मात्रै तपाईँहरूले चाहिँ आउट गर्न सक्नुभयो भने त 50% मिल्ने चान्स भयो नि त। हो, त्यसरी चाहिँ के त मिलाउनु पर्यो है। तपाईँहरूले चाहिँ के त इलिमिनेट गर्न पनि जान्नु पर्यो। ए हुन सक्ने सम्भावना छैन र बी त होइन, कुनको महेशजी, कुनको ए हुन सक्ने सम्भावना छैन र बी त होइन? स्ट्रेन्थको लागि होइन नि त, जमिन मुनि राख्ने भनेको स्ट्रेन्थको लागि होइन है। हुन सक्ने मेन भनेको स्टेबिलिटी नै हो है, स्टेबिलिटी है, यसको चाहिँ स्टेबिलिटी हो। अब यो the foundation in which cantilever beam is provided to join two footings भन्यो भने यो के हुन्छ त? हामी डिटेलमै पढ्छौँ। यो भनेको स्ट्र्याप फुटिङ, स्ट्र्याप फुटिङ भनेको के हो त? त्यसलाई बिचमा चाहिँ स्ट्र्याप बिमले कनेक्ट गरेको छ भने त्यसलाई स्ट्र्याप फुटिङ भन्छ। अब यो the intensity of pressure below the floating foundation, intensity of pressure below the floating foundation भनेको छ है। के त intensity of pressure below the floating foundation भनेको चाहिँ यसको एन्सर ए हुन्छ है, इक्वल टु ओभरबर्डन प्रेसर। यो भनेको चाहिँ के हो? फ्लोटिङ फाउन्डेसन भनेको चाहिँ है। ओभरबर्डन प्रेसर भनेको के हो भन्नुभएको थियो एकजनाले। ओभरबर्डन भनेको चाहिँ यदि यो फुटिङ हो भने क्वेसन सोधे के छ भने बुझ्नु होला है। यो फुटिङ छ हो, फुटिङ छ अनि intensity of pressure below the floating foundation, यहाँको प्रेसरहरू चाहिँ फ्लोटिङ फाउन्डेसन, यदि फाउन्डेसन यो हो भने चाहिँ यो प्रेसर चाहिँ कति हुन्छ भन्नु खोजेँ। अनि के भनेको छ त? फाउन्डेसन फ्लोटिङ फाउन्डेसनमा चाहिँ यो फाउन्डेसन फ्लोटिङ फाउन्डेसन यो हो होइन। यो चाहिँ इन्टेन्सिटी अफ प्रेसर भने यो यु भनेको चाहिँ के हो त? ओभरबर्डन प्रेसर भने माथिबाट लाग्ने प्रेसर हो के, माथिबाट लाग्ने प्रेसरलाई चाहिँ पी भन्ने। ओभरबर्डन प्रेसर भनेको के त? ओभर माथिबाट चाहिँ फ्लोटिङ फाउन्डेसनमा लाग्ने प्रेसरलाई चाहिँ ओभरबर्डन प्रेसर भने। फ्लोटिङ फाउन्डेसन कतिखेर हुन्छ त? पी इक्वल्स टु you भएको केसमा चाहिँ यो तल लाग्ने इन्टेन्सिटी र माथिबाट लाग्ने लोड, यो सोइलले दिने अपथ्रस्ट र माथिबाट लाग्ने लोड चाहिँ बराबर भएको केसमा चाहिँ के भन्छ? त्यो फाउन्डेसनलाई फ्लोटिङ फाउन्डेसन भन्छ भनेर बुझ्नु पर्यो। सधैँ इक्वल टु ओभरबर्डन प्रेसर है, इक्वल टु ओभरबर्डन प्रेसर हुन्छ। अब यो भयो है। अब तपाईँहरूले टाइप्स अफ स्यालो फाउन्डेसनमा लेख्नु होला है। अलिकति प्लान फिगर बनाएर चाहिँ थोरै थोरै एक्सप्लेन गर्नु ट्राई गर्छु म। Types of shallow foundation, shallow foundation, types of shallow फाउन्डेसनमा चाहिँ वानमा चाहिँ isolated individual footing or isolated footing है। यु भनेको चाहिँ त्यो सोइलले माथिपट्टि दिने प्रेसर है। मैले माथि जुन यु लेखेँ नि, यु भनेको चाहिँ अपथ्रस्ट भनेर बुझ्नु क्या। सोइलले चाहिँ माथितिर ठेल्नु पर्यो नि त होइन। मैले माथिबाट लोड पी लागिरहेछ भने सोइलले त तलबाट सोइलले दिने प्रेसर भनेको क्या, तल इन्टेन्सिटी अफ प्रेसर भने सोइलले दिने प्रेसरलाई चाहिँ यु भन्नु खोज्यो। अनि पी इक्वल्स टु you भने पी भनेको चाहिँ माथि लोड लाग्यो, अनि तल यु भनेको चाहिँ सोइलले दिने अपथ्रस्ट हो है। टूको एन्सर के हो? ए ल ठिक छ है, म अलिकति यता लेखिदिन्छु। टूको एन्सर चाहिँ टूमा क्वेसन के थियो? स्ट्र्याप फुटिङ है। क्यान्टिलिभर बिम आउने बित्तिकै स्ट्र्याप फुटिङ लाउनु पर्यो। वानमा individual or isolated footing.
Individual or isolated footing है, इन्डिभिजुअल अर आइसोलेटेड फुटिङ। यो भने चाहिँ most common type of foundation used in building भयो। Constructed for a single column, constructed for a single column, also called pad foundation. Foundation है, square or rectangular in shape, sorry, square or rectangular in shape. तपाईँहरूको किताबमा चाहिँ स्प्रेड फाउन्डेसन भनेर पनि दिया होला, यसलाई हात्तीपाइले फाउन्डेसन पनि भनिन्छ हो, हात्तीपाइले, हात्तीपाइले पनि भनिन्छ। यो भनेको चाहिँ के त, एउटा कलम छ भने त्यसलाई चाहिँ एउटा छुट्टै फुटिङ प्रोभाइड गर्छौँ भने चाहिँ त्यसलाई के भन्ने त, यो भनेको चाहिँ यसरी एउटा कलम, यो एउटा कलम चाहिँ यहाँ बिचमा राख्छौँ भने हामीले एउटा कलमको लागि चाहिँ छुट्टै एउटा फाउन्डेसन प्रोभाइड गरिरहेछौँ भने यसलाई के भन्ने भयो त, आइसोलेटेड अथवा इन्डिभिजुअल फुटिङ भन्ने, एउटा कलमलाई चाहिँ एउटा फाउन्डेसन। अहिले यसरी सेक्सन यसरी काटेर हेऱ्यौँ भने एक्स एक्समा चाहिँ कस्तो आउने भयो त, यसको यस्तो भयो, यो कलम भयो होइन, यसो स्लोप पारे हुन्छ, अनि यो चाहिँ जमिनको लेभल भयो, ग्राउन्ड लेभल, यो चाहिँ section, figure, isolated footing. Generally के भने चाहिँ स्क्वायर र रेक्टेङ्गुलर सेप भने यो चाहिँ फुटिङ भयो क्या, यो फुटिङ भयो, यो बिचको चाहिँ कलम भयो, यो कलम, यो चाहिँ फुटिङ भयो है। एउटा कलमलाई चाहिँ एउटा फुटिङ प्रोभाइड गर्छौँ भने त्यो चाहिँ के त, इन्डिभिजुअल फुटिङ अथवा फाउन्डेसन, नझुकिनु है, फुटिङ अथवा फाउन्डेसन, कतै फुटिङ भनेर हुन्छ, कतै फाउन्डेसन भनिरहेको हुन्छ है। अब अर्को भनेको चाहिँ कम्बाइन्ड फुटिङ, यो हात्तीपाइले भन्छ। हात्तीपाइले जेनरली यो चाहिँ रेसिडेन्सियल बिल्डिङहरूमा चाहिँ इन्डिभिजुअल फुटिङै प्रिफर गरिन्छ, सकेसम्म चाहिँ इन्डिभिजुअल फुटिङ सस्तो हुन्छ होइन, सस्तो भएको कारणले गर्दाखेरि चाहिँ इन्डिभिजुअल फुटिङ प्रिफर गरिन्छ है। यसलाई चाहिँ स्प्रेड प्याड अथवा स्प्रेड कलम फाउन्डेसन पनि भनेको हुन्छ। स्प्रेड फाउन्डेसन भने चाहिँ कस्तो भने एउटा सर्टन एरिया, लार्जर एरियामा चाहिँ स्प्रेड भएको विड्थभन्दा चाहिँ के त ग्रेटर डेप्थमा चाहिँ स्प्रेड भइरहेछ भने लेन्थ र विड्थ, त्यसलाई चाहिँ स्प्रेड फाउन्डेसन भन्ने हो है। यसलाई चाहिँ स्प्रेड पनि भनेको हुन्छ। लेन्थ बाई विड्थ चाहिँ के त, फर्मुला के हो सर यसको? लेन्थ बाई विड्थ चाहिँ बिट्विन 1 एन्ड 2 भयो भने फर्मुला भन्दा पनि लेन्थ बाई विड्थ भनेको चाहिँ यसलाई स्प्रेड कलम पनि भन्छ है, स्प्रेड कलम फुटिङ पनि भन्छ, कलम फुटिङ पनि भन्छ। अनि लेन्थ बाई विड्थ चाहिँ 1 देखि 2 सम्म हुन्छ। यो भनेको लम्बाइ र विड्थ है, लेन्थ टु विड्थ रेसियो चाहिँ 1 देखि 2 सम्म हुन्छ यसको है। त्यो पनि स्प्रेड कलम पनि भनेको हुन्छ। अर्को चाहिँ कम्बाइन्ड फुटिङ लेख्नु होला है, combined iPhone 14 Pro Max. Figure बनाउनु है सधैँ के त एक्जाममा यदि टाइप्स अफ स्यालो फाउन्डेसनको बारेमा लेख्नु भन्यो भने चाहिँ फिगरबाट बनाउनु पर्यो। फिगरबाट एक्सप्रेस गर्यो भने फिगर फेरि बल पेनले बनाउने है, कतिजनालाई जानकारी नहोला, पेन्सिलले बनाउँछु भनेर पेन्सिल लिएर जानु होला, तर फिगर चाहिँ बल पेनले है, पेन्सिलले नबनाउनु होला। अर्को कम्बाइन्ड फुटिङ, Combined footing constructed when two columns are close to each other, and their isolated footings overlap each other. Generally rectangular in shape. Rectangular in shape है। कम्बाइन्ड फुटिङ नामै के भनेको छ त? कम्बाइन्ड भनेको छ हैन। कम्बाइन्ड भनेको दुईटा फुटिङलाई चाहिँ यदि कम्बाइन गरियो भने भन्नु खोजे। कम्बाइन्ड फुटिङ दुईटा फुटिङ, दुई वा दुईभन्दा बढीलाई चाहिँ कम्बिनेसनलाई चाहिँ कम्बाइन्ड भन्ने। यो चाहिँ तपाईँहरूले कस्तो ठाउँमा देख्न सक्नुहुन्छ? जस्तै प्यासेज बनाउनु भएको छ घरको चाहिँ, एउटा सामान्य घरको चाहिँ प्यासेज जेनरली कति त 4 फिट दूरीमा राखिन्छ होइन। अनि यसरी दुईटा कलम चाहिँ नजिक नजिक छ भने चाहिँ यो दुईटाको आइसोलेटेड फुटिङ चाहिँ यसरी ओभरल्याप हुन्छ अरे क्या। अब 5 फिट हामी 5.5 बाई 5को चाहिँ फुटिङ प्रोभाइड गरेर हुन्छ जेनरली रेसिडेन्सियल घरमा चाहिँ के त 5 फिट बाई 5 फिटको। अनि यो 4 फिटको मात्रै प्यासेज गरेपछि यताबाट 2.5 यताबाट 2.5 आउँदाखेरि त बिचमा त 5 फिट हुनुपर्ने नि त, भनेपछि 1 फिट चाहिँ ओभरल्याप हुने भयो क्या। यस्तो केसमा चाहिँ के गरिन्छ त, एउटै जाली फुटिङको चाहिँ एउटै जाली हुन्छ अनि दुईटा कलम चाहिँ यसरी ठडाइन्छ। यस्तो केसलाई चाहिँ के भन्छ त, कम्बाइन्ड फुटिङ भन्छ। अब यसको सेक्सन बनाउँदाखेरि चाहिँ कस्तो देखिने भयो त, यसरी दुईटा कलम यसरी आउने भयो, दुईटा कलम यसरी आउँछ अनि यसरी ल कम्बाइन्ड एउटै जाली प्रयोग हुन्छ है सेक्सन एट एक्सएक्स। यो चाहिँ combined footing. Combined footing generally यो चाहिँ के त रेक्टेङ्गुलर इन सेप हुन्छ। कम्बाइन्ड भनेको दुई वा दुईभन्दा बढी फुटिङहरू चाहिँ यदि कम्बाइन हुन्छ भने त्यसलाई चाहिँ कम्बाइन्ड फुटिङ भनिरहेको हुन्छ है। अर्को के त स्ट्रिप फाउन्डेसन, स्ट्रिप अथवा वाल फाउन्डेसन पनि भने हुन्छ। यो सारिसक्नुभयो। मैले मेट्दिएँ है त, फिगर बाहेक मैले मेट्दिएँ। अर्को चाहिँ स्ट्रिप अर वाल फुटिङ भन्ने छ। टाइप्स अफ स्यालो फाउन्डेसनै गर्दैछौँ है हामीले। Strip or wall footing तिनमा चाहिँ स्ट्रिप अर वाल फुटिङ यो चाहिँ के त लेन्थ चाहिँ विड्थभन्दा धेरै ग्रेटर भयो भने, when length of footing is much more greater than width, के त when length of footing is much more greater, एकदम धेरै ग्रेटर भयो भने एल धेरै धेरै ग्रेटर देन भन्छ। यो चाहिँ के त लोड बेयरिङ बिल्डिङ्सहरूमा use in load bearing masonry buildings. यस्तो फुटिङ चाहिँ कहाँ प्रोभाइड गर्छ भने फिगर पेनले नि गर्नु न एक्जाममा पेनले हो है, पेनले नै हो है। पेन्सिलले बनायो भने त उडिहाल्छ नि। तपाईँहरूको पेपर कहिले चेक हुन्छ कहिले चेक हुन्छ, पानीहरू पऱ्यो भने चाहिँ के त त्यो मेटिने डर हुन्छ होइन।
पिडिएफ छैन, तर पनि म फोटो खिचेर चाहिँ पिडिएफ बनाएर चाहिँ मैले राखेको छैन है। अब अर्को चाहिँ यो वाल फुटिङ भने चाहिँ कस्तो भने त्यो भूकम्पको घरहरूमा छ नि सबै वाल, जहाँ जहाँ वाल लाइन्छ भित्री बाहिरी वालहरू लाउने ठाउँमा चाहिँ खाल्टो खनेर चाहिँ के त जग उठाइन्छ, त्यस्तैलाई चाहिँ वाल फुटिङ अथवा स्ट्रिप फुटिङ भन्ने। यसको प्लान बनाउँदाखेरि चाहिँ यदि यो वाल भयो भने स्टेप यसरी स्टेप भयो, यता पनि अर्को स्टेप, यो चाहिँ वाल भयो। यस्तो हुन्छ है, यो प्लान भयो। अब यसको सेक्सन चाहिँ वाइवाईमा यसरी काट्यो भने, वाइवाईमा चाहिँ सेक्सन काट्यो भने कस्तो देखिने भयो त? जुन यस्तो खाले फुटिङ देखिन्छ, यसलाई चाहिँ के भन्छ त? स्ट्रिप अथवा वाल फुटिङ भन्छ क्या। यो भूकम्पको घरहरूमा गरे हुन्छ है। सेक्सन एट वाइवाई फिगर, अनि सधैँ फिगर बनाइसकेपछि तल चाहिँ फिगर के को फिगर बनाइरहनु भएको, स्ट्रिप फुटिङ। यो चाहिँ लेख्न नभुल्नु होला है। कहिले पनि चित्र बनाइसकेपछि फिगर बनाइसकेपछि एक्जाममा चाहिँ तल के को फिगर बनाइरहनु भएको छ भनेर पनि कुन पेन युज गर्दा राम्रो होला, बल पेन युज गर्ने, कालो बल पेन। अर्को चाहिँ अर्को भनेको ग्रिलेज फाउन्डेसन भन्ने छ है। मैले यो माथि मेटाइदिएँ। ग्रिलेज फाउन्डेसन 4 नम्बरमा ग्रिलेज, यो भनेको चाहिँ special type of isolated footing that is used in case of heavily loaded steel columns. यो चाहिँ स्पेसल टाइप अफ हो है, स्पेसल टाइप अफ फुटिङ हो। स्ट्रिप भनेको अब हेर्नु है, स्ट्रिप भनेको चाहिँ वाल फाउन्डेसन पनि भन्छ। यो चाहिँ जहाँ जहाँ वाल बनाइरहेको छु मैले चाहिँ पिल्लर बनाउँदिनँ नि त होइन, मेसनरी बिल्डिङ्सहरूमा वालमै फुटिङ दिन्छ भनेको चाहिँ वाल जहाँ जहाँ वाल बनाउँछु त्यसको तल चाहिँ जग हाल्ने वरिपरि। जस्तै मैले यो घर बनाइरहेको छु, यतिमा चाहिँ दुई कोठे घर बनाइरहेको छु होइन, अनि दुई कोठे घरमा चाहिँ यहाँ अब मैले पिल्लर चाहिँ हाल्दिनँ, पिल्लर नहालेको चाहिँ लोड बेरिङ मेसनरी बिल्डिङ छ भने चाहिँ अब यो वरिपरि मैले वालै वाल बनाउँछु भने चाहिँ के गर्छु त, मैले जग वरिपरि खन्छु, यसरी जग खन्छु अनि यसरी वाल फुटिङ प्रोभाइड गर्छु क्या, खाल्टो खन्छु अनि यहाँ तलदेखि नै यस्तो फुटिङ चाहिँ प्रोभाइड गरेँ भने कन्टिन्युस पनि फुटिङ भन्छ। वालभरि फुटिङ दिने के, बाउन्ड्री वालतिर होइन, बाउन्ड्री वालतिर होइन है, बाउन्ड्री वाल यो भूकम्पको दुई कोठे घर एक कोठे घर देख्नु भयो होला नि, त्यस्तोमा चाहिँ यो फुटिङ प्रोभाइड गरिरहेको हुन्छ है। अब ग्रिलेज भनेको चाहिँ के त स्पेसल टाइप अफ है, भूकम्पको घरहरूमा चाहिँ के त खाल्टो खनाइ हुन्छ वरिपरि वाल लाउने ठाउँमा, जहाँ चाहिँ कलम प्रोभाइड गरिँदैन, एक रडे घर बना हुन्छ नि, त्यस्तो केसमा चाहिँ यो वाल फुटिङ अथवा स्ट्रिप फुटिङ चाहिँ प्रोभाइड गरिरहेको हुन्छ है। इन्टरनल एक्सटर्नल सबै वालहरूमा चाहिँ यो फुटिङ दिइरहेको हुन्छ, वालकै तल फुटिङ दिने हो क्या, वाल मुनि सबै वरिपरि वालभरि वालको लेन्थभरि नै फुटिङ हुन्छ। अब अर्को चाहिँ ग्रिलेज भनेको छ, यो चाहिँ स्पेसल टाइप अफ फाउन्डेसन हो, जहाँ चाहिँ के त माथि स्टिल कलम आउँछ अनि यसरी आइसोलेटेडै हुन्छ, यहाँ चाहिँ यस्तो स्टिल आइबिम्सहरू राखेर कङ्क्रिट ढलान गरिन्छ क्या, यसरी चाहिँ यहाँ वुडन प्लेट्सहरू हुन्छ अनि कङ्क्रिट राखेर चाहिँ के त ढलान गरिन्छ भने यसलाई चाहिँ ग्रिलेज फाउन्डेसन भन्ने क्या। यो चाहिँ स्टिल कलम्स, यो चाहिँ स्टिल I सेक्सन्सहरू राखेको हुन्छ।
जहाँ चाहिँ स्टिल कलम्सहरू राखेको हुन्छ त्यस्तोमा चाहिँ के त यो ग्रिलेज फाउन्डेसन राखिरहेको हुन्छ है। Grillage foundation special type of isolated foundation भन्ने बुझ्नु पर्यो। अनि स्टिल कलम्सहरूको चाहिँ हेभी लोडहरू चाहिँ आइरहेको हुन्छ, त्यो चाहिँ ट्रान्सफर गर्नलाई स्टिल I सेक्सन्सहरू पनि राखेर कङ्क्रिट ढलान गरिरहेको हुन्छ, त्यसलाई चाहिँ ग्रिलेज फाउन्डेसन भनिन्छ है। यो अलि बुझिएन सर, स्टिल त्यसरी राख्नुको रिजन, एकदम हेभिली लोडेड स्टिलहरू जनक बस्याल चाहिँ यहाँबाट लोड स्टिल कलम्सबाट चाहिँ एकदम हेभी लोड लाग्छ, अनि रिइन्फोर्समेन्ट एक्स्ट्रा रिइन्फोर्समेन्ट चाहिँ यो लोडहरूले मजाले हेभिली लोडहरू चाहिँ लिन सकोस् भनेर हो क्या। लोडहरू चाहिँ स्टिलबाट लोड राखेको लोड चाहिँ यो त जति लोडहरू चाहिँ धेरै लोड लाग्यो भने चाहिँ त्यो स्टिलले अझ दह्रो बनाएको हो क्या, अझ रिइन्फोर्स गरेको चाहिँ स्टिल I सेक्सनले चाहिँ दह्रो बनाउनलाई है, लोड धेरै लिन सक्ने क्यापेसिटी चाहिँ होस् भनेर, जस्ट स्पेसल टाइप अफ आइसोलेटेडै हो है। अब अर्को चाहिँ स्ट्र्याप फुटिङ भने कस्तो ठाउँमा यो इन्डस्ट्रियल बिल्डिङहरूमा युज हुन्छ है। अहिले जहाँ चाहिँ स्टिल कलम्सहरू प्रोभाइड गरिरहेको हुन्छ त्यस्तो केसमा इन्डस्ट्रियल बिल्डिङ्सहरूमा प्रोभाइड गरिरहेको हुन्छ। अर्को चाहिँ स्ट्र्याप फुटिङ। स्ट्र्याप फुटिङ भनेको के हो त? The type of foundation in which two isolated footings are connected by a strap beam. एउटा स्ट्र्याप बिमले चाहिँ दुईटा फुटिङलाई चाहिँ कनेक्ट गरिरहेको हुन्छ है। यसमा चाहिँ स्ट्र्याप फुटिङमा चाहिँ के त कस्तो केसमा युज हुन्छ? आजभोलि हाम्रो ग्रिलेज विकर सोइलमा बनाइन्छ। विकर सोइल भन्दा पनि विकर सोइलमा ग्रिलेज फाउन्डेसन बनाउनु त पाइयो, तर जहाँ चाहिँ धेरै लोडहरू आइरहेको हुन्छ, लोड धेरै लागिन्छ भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ ग्रिलेज फुटिङ आवश्यक पर्ने हुन्छ है। विकर सोइलमा भन्दा पनि के त जहाँ चाहिँ धेरै लोडहरू आइरहेको हुन्छ त्यस्तो केसमा चाहिँ स्टिल कलम्सहरू युज भएको बिल्डिङहरूमा चाहिँ ग्रिलेज युज हुन्छ। स्ट्र्याप फुटिङ भनेको चाहिँ यसरी मेरो दुईवटा फुटिङ भयो भने दुईवटा यसरी आइसोलेटेड फुटिङ छ, आइसोलेटेड फुटिङलाई चाहिँ यसरी कनेक्ट गराउनलाई एउटा बिम प्रोभाइड गर्छ भने स्ट्र्याप बिम, यो चाहिँ के त स्ट्र्याप फुटिङ भयो क्या, दुईवटा कलमहरूलाई चाहिँ कनेक्ट गर्यो। यो चाहिँ कहाँ प्रोभाइड गर्छ भने लोवर टाई बिमको ठाउँमा चाहिँ सट्टामा चाहिँ के त यो स्ट्र्याप बिम प्रयोग गरिरहेको हुन्छ है। हामीले जेनरली घर बनाउँदाखेरि चाहिँ के त लोवर टाई बिम र अप्पर टाई बिम हुन्छ होइन, माथि गएर पनि बिम भइरहेको हुन्छ नि त होइन। लोवर टाई बिमको ठाउँमा चाहिँ के त एउटा ठुलो बिम हुन्छ। स्ट्र्याप बिमको साइज भनेको चाहिँ 12 इन्ची बाई 18 इन्ची हुन्छ, अनि टाई बिमको साइज चाहिँ 9 इन्ची बाई 9 इन्ची हुन्छ है। हामीले प्रोभाइड गर्ने टाई बिम भन्दा चाहिँ अलिकति ठुलो बिमहरू चाहिँ ब्ल्याक कटन सोइलमा त ऱ्याफ्ट फाउन्डेसन चाहिँ मोस्ट सुइटेबल हुन्छ है। ग्रिलेज फुटिङ भन्दा पनि के त ऱ्याफ्ट फाउन्डेसन अहिले हामी पढ्छौँ। अब यो स्ट्र्याप फुटिङ भनेको चाहिँ के त यसरी दुईवटा आइसोलेटेड फाउन्डेसन छ अनि यहाँ चाहिँ इसेन्ट्रिक लोड लागिरहेको छ। यो जमिन हामी यो हाम्रो जमिन चाहिँ यहाँसम्म मात्रै छ, हामीले यताभन्दा केही युज गर्नु पाएन भने यसरी यो सेन्टरमा राख्नुपर्ने कलम हामीले यता साइडमा राखेको छ भने स्ट्र्याप बिम चाहिँ यो के त प्रोभाइड गर्नुपर्ने हुन्छ। अनि स्ट्र्याप बिमको साइज चाहिँ के त सधैँ ठुलो हुन्छ, टाई बिम भन्दा चाहिँ ठुलो हुन्छ। अनि सेक्सनमा देखाउँदा चाहिँ यस्तो देखिने भयो है। यसरी एउटा बिमले कनेक्ट गरेको छ भने चाहिँ यसलाई स्ट्र्याप फुटिङ भनिन्छ भनेर बुझ्नु पऱ्यो तपाईँहरूले है। सधैँ के त एउटा बिमले क्यान्टिलिभर बिम अथवा बिमले कनेक्टेड भयो भनेर सोध्यो भने चाहिँ तपाईँहरूले स्ट्र्याप लाउनु पर्यो। अर्को चाहिँ स्ट्र्याप बिममा छवटा है, चारवटा बिचमा पनि रड राखिरहेको हुन्छ, त्यसको डेप्थ चाहिँ 18 इन्ची भएको कारणले गर्दाखेरि छवटा रड युज भइरहेको हुन्छ है, डेप्थ बढी भएको कारणले गर्दाखेरि है। बिचमा पनि सियर चाहिँ गर्नलाई वान साइड प्लेन हुन्छ भनेको यो देखाएको चाहिँ हाम्रो जमिनको बाउन्ड्री लेभल चाहिँ यतिसम्म हो, यताबाट चाहिँ हाम्रो घर बनाउनु नपाउने भएर चाहिँ हामी एकदम एक साइड मात्रै पेलेर चाहिँ बनाएको हुन्छ नि, जग्गा पेलेर चाहिँ घर बनाएको हुन्छ, त्यस्तो केसमा चाहिँ स्ट्र्याप फुटिङ युज भएको हुन्छ है। अब अर्को भनेको चाहिँ तपाईँहरूको ऱ्याफ्टर म्याट फाउन्डेसन भन्ने छ। यो चाहिँ ऱ्याफ्टर म्याट एउटै हो है, ऱ्याफ्टर म्याट फाउन्डेसन। यो चाहिँ spread across entire area of building, spread across entire area of building to support heavy structural loads. Used to prevent differential settlement. Suitable for expansive soils. Like black cotton soil. Whose bearing capacity is less अथवा लो. यो ऱ्याफ्टर म्याट फाउन्डेसन है। सर हजुर अलिक फास्ट गर्नु हुँदो रहेछ, अलिक स्लो गर्नुपर्ने भयो, लेख्न र सुन्ने काम कसरी गरौँ? ठिक छ। ऱ्याफ्टर म्याट फाउन्डेसन लेखिसारिसक्नुभयो। यो भनेको चाहिँ हाम्रो काठमाडौँ भ्यालीमा कुन सोइल छ? ब्ल्याक कटन सोइल होइन, ब्ल्याक कटन सोइल छ भनेपछि काठमाडौँ भ्यालीमा कुन फाउन्डेसन चाहिँ मोस्ट सुइटेबल छ भनेर सोध्यो भने rafter mat foundation. 50% area cover गरेपछि हुन्छ है सर। वाटर लग्ड एरियामा पनि ऱ्याफ्ट नै सुइटेबल हुन्छ नि। वाटर लग्ड एरिया छ भने पाइल फाउन्डेसन चाहिँ सुइटेबल हुन्छ है। यो ब्रिजहरूमा यो ऱ्याफ्ट फाउन्डेसन जेनरली युज हुँदैन है। अहिले एउटा क्वेसन गर्छु, अलिकति क्लियर हुन्छ तपाईँहरूलाई। ऱ्याफ्ट फाउन्डेसन भनेको चाहिँ ट्याक्क यो यदि फाउन्डेसन हो भने, यो यदि हाम्रो जो घर बनाउनु पर्ने हो भने यो कलमहरू चाहिँ सबै छ भने हाम्रो बिल्डिङको सबै एरियाभित्र चाहिँ के त हामी फाउन्डेसन प्रोभाइड गऱ्यौँ भने त्यसलाई के भन्छ त? ऱ्याफ्ट फाउन्डेसन भन्ने के। यो चाहिँ कलम भयो, यो हाम्रो बिल्डिङको एरिया चाहिँ यो 1000 स्क्वायर फिटको चाहिँ हाम्रो भवन छ, 1000 स्क्वायर फिटको भवन छ भने चाहिँ के त यो 1000 स्क्वायर फिटभरि नै हामी कम्प्लिट कङ्क्रिट ढलान गर्छौँ भने त्यसलाई चाहिँ के भन्छ त? ऱ्याफ्ट फाउन्डेसन भन्छ क्या। ब्रिजमा त्यति युज हुँदैन ऱ्याफ्ट फाउन्डेसन है। ब्रिजमा युज हुने भनेको पायल र पायर फाउन्डेसन हो। मतलब वाटर लग्ड एरियाजहरूमा चाहिँ जेनरली पाइल फाउन्डेसन है। कलम कुन केसमा इन्डमा राखिन्छ? कुन केसमा इन्डमा भन्नाले यतापट्टि साइडमा यो इन्डमा राख्ने भनेको चाहिँ हाम्रो बाउन्ड्री कन्डिसन्सहरूमा, बाउन्ड्री जस्तै मलाई चाहिँ जमिन चाहिँ टसाएर बनाउनु पर्यो, कुनै पनि जग्गा चाहिँ नछोडिकन घर बनाउनु पर्ने अवस्था आयो भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ के त कलम इन्डमा राखिन्छ है। Which type of foundation is used in weaker soil भनेको छ। यो चाहिँ ऱ्याफ्ट फाउन्डेसन चाहिँ बेस्ट अप्सन हुन्छ है, ऱ्याफ्ट फाउन्डेसन। अब क्वेसन हेरौँ है त, क्वेसन हेरौँ, अलिकति मोर क्लियर हुन्छ तपाईँहरूलाई। अब यो के त ऱ्याफ्ट फाउन्डेसन भने चाहिँ spread across entire area of building भनेको 1000 स्क्वायर फिटको बिल्डिङ छ भने हामी 1000 स्क्वायर फिटभरि नै के त बनाउँछौँ। Use to prevent differential settlement है।
डिफ्रेन्सियल सेटलमेन्ट भनेको चाहिँ जस्तै आइसोलेटेड फुटिङ भयो भए त एउटा फुटिङ चाहिँ कम धसिने, अर्को फुटिङ चाहिँ के त बढी सेटलमेन्ट हुने। अब यो यसमा त के डिफ्रेन्सियल सेटलमेन्ट हुन्छ त? सर यो आइसोलेटेड फुटिङ भन्दा बढी सेटलमेन्ट किन हुन्छ र सर? बुझिनँ, क्वेसन बुझिनँ है। के त यो ऱ्याफ्ट फाउन्डेसनमा चाहिँ डिफ्रेन्सियल सेटलमेन्ट हुँदैन। किन हुँदैन? यहाँ कलमहरूको छुट्टै छुट्टै फाउन्डेसनै छैन, एउटै फाउन्डेसन छ, एउटै स्ट्रक्चर जस्तो छ, धस्यो भने सबै धस्छ, धसेन भने के त कुनै पनि धस्दैन। तर आइसोलेटेड भए भए के हुन्थ्यो त, एउटा चाहिँ धेरै धसिने, अर्को चाहिँ थोरै धसिने केस हुन्थ्यो है। सेटलमेन्ट हुन्छ कि सेटलमेन्ट हुनसक्छ, नहुने होइन, तर डिफ्रेन्सियल चाहिँ हुँदैन भन्नु खोजेँ। डिफ्रेन्सियल भनेको एउटा चाहिँ कम सेटल हुने, एउटा कलममा चाहिँ कम सेटलमेन्ट हुने, अर्कोमा चाहिँ बढी सेटलमेन्ट हुने केस चाहिँ हुँदैन भन्नु खोजेँ क्या है। सेटलमेन्ट हुन्छ नि, किन नहुने। र क्वेसन हेरौँ त, यो ऱ्याफ्ट फाउन्डेसनकै क्वेसन हेरौँ। अब यो चाहिँ कहाँ काठमाडौँ भ्यालीमा चाहिँ कुन फाउन्डेसन चाहिँ मोस्ट सुइटेबल छ भनेर सोध्यो भने चाहिँ तपाईँहरूले कुन लगाउनु पऱ्यो त, ऱ्याफ्ट फाउन्डेसन भनेर लगाउनु पऱ्यो। किन भन्दाखेरि ब्ल्याक कटन सोइल छ है। ऱ्याफ्ट फाउन्डेसनको चाहिँ फिगर बनाउनु पऱ्यो भने यो प्लान गरेर एउटा यस्तो फिगर बनाएर त्यो कलमहरू राखिदिने। एमसिक्यू हेरौँ है त। ऱ्याफ्ट फाउन्डेसन, ऱ्याफ्ट फाउन्डेसन भनेको चाहिँ जस्तै यसरी बुझ्नु न, एउटा तपाईँले घर बनाउँदै हुनुहुन्छ, बिल्डिङ बनाउँदै हुनुहुन्छ भने बिल्डिङको प्लान एरियाभरि नै ढलान गर्नु पऱ्यो क्या। यो 1000 स्क्वायर फिटको घर छ भने आइसोलेटेड भए त छुट्टै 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 खाल्टा खनेर गर्थ्यौँ नि, र ठुलो 1000 स्क्वायर फिटको घर हो बनाउने एरियाभरि खाल्टा खन्ने अनि त्यही चाहिँ कम्प्लिट ढलान गरिदिने हो क्या। ल 50% भन्नेले यो क्वेसन हेरौँ, क्वेसनले चाहिँ अलिकति क्लियर गर्छ है तपाईँहरूलाई। Raft foundations are generally used, foundations are generally used when the area required for individual footing is more than a 25% of total area, B मा 30% of total area, C मा 50% of total area, D मा 40% of total area. यो क्वेसन सार्नु त। C 50% of total area. C C भन्नुभएको छ, ठिक छ, सी है। यसको एन्सर चाहिँ सी। यो क्वेसनले भन्नु खोजेको चाहिँ के हो, यो लास्ट क्वेसन है, आजलाई यति नै, यो लास्ट क्वेसन हो। 50% अफ टोटल एरिया भन्नु खोजेको चाहिँ के भनेको छ, raft foundations are generally use भनेको छ। कति बेला चाहिँ ऱ्याफ्ट फाउन्डेसन बनाउनु पर्छ भनेर क्वेसनले सोधिरहेछ है तपाईँहरूलाई। अनि when area required for individual footing भनेको छ। जस्तै यहाँ त फुटिङ त कति त धेरैवटा कलम राख्न मिल्यो नि होइन, धेरैवटा कलम राख्न मिल्यो। यसरी धेरैवटा 9वटा कलम छ अरे सपोज है, सपोज 9वटा कलम छ अरे। यसको मिनिङ 50% अफ टोटल एरिया भन्नु खोजे। जस्तै टोटल एरिया चाहिँ हाम्रो 1000 स्क्वायर फिट छ, अब हजारै मानौँ है, 1000 स्क्वायर फिटको बिल्डिङ बनाउँदैछौँ है। अनि एउटा फुटिङ डिजाइन गर्दाखेरि चाहिँ मेरो कति त 500 स्क्वायर फिट आयो क्या, 500 स्क्वायर फिट चाहिँ मलाई एउटा फुटिङलाई चाहियो भनेर आयो भन्नु खोजेँ क्या। इन्डिभिजुअल फुटिङ भनेको क्या, मैले एउटा फुटिङको डिजाइन गर्दाखेरि चाहिँ के त 500 स्क्वायर फिट आयो। मतलब मेरो 1000 स्क्वायर फिट टोटल बिल्डिङको एरिया थियो, अनि एउटा फुटिङमै 500 आयो भनेपछि त त्यहाँ चाहिँ के त ऱ्याफ्ट फुटिङ चाहिँ आवश्यक रहेछ भनेर बुझ्नु पर्यो भनेर भन्नु खोजेको हो क्या। के होइन, 1000 स्क्वायर फिटको बिल्डिङ थियो, अनि मैले एउटा मात्रै फुटिङको छुट्टै डिजाइन गर्दाखेरि चाहिँ के त 500 स्क्वायर फिट आयो, 50% आयो जस्तै 500 अथवा 550 आयो अरे भन्दा 50% भन्दा बढी हो नि त होइन। 50% भन्दा बढी आयो भने त हामीले किन अब यो 500 एउटालाई 500 भने बरु कम्प्लिटली गरिदिने। ऱ्याफ्ट फाउन्डेसन चाहिँ त्यस्तो बेलामा युज हुन्छ भन्नु खोजेँ है। रकिङ स्टार बुझ्नुभयो होइन? बुझ्नुभयो नि के त एउटा फुटिङको डिजाइन गर्दाखेरि चाहिँ 50% बिल्डिङको कम्प्लिट टोटल एरियाभन्दा चाहिँ 50% बढी आएको केसमा चाहिँ के त ऱ्याफ्ट फाउन्डेसन जेनरली युज हुन्छ। एउटाकै 500 आयो भनेपछि त बरु कम्प्लिट ढलान गरिदिने नि, 9वटा बिल्डिङ हुन्छ होइन। ल, आजलाई चाहिँ यति नै है। ल, thank you class है।